नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी सदस्य टिकाराम सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको महासचिव जमुना वर्षा शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई जोड्न चाहे भिटप नेपाल गण्डकी प्रदेशको प्रथम उपाध्यक्ष उदय सुवेदीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल गण्डकीका सहसचिव विश्व छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भिटप नेपाल गण्डकी प्रदेशका कोषाध्यक्ष शरण गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भिटप नेपाल गण्डकी प्रदेशका सदस्य भावना राणाभाटज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भिटप नेपाल गण्डकी प्रदेशका सदस्य आसन ग्रहण गरिदिनुमा भिटप नेपाल गण्डकी प्रदेशका कार्य समिति सदस्य विश्व छेत्रीज्यूलाई, विश्व अधिकारी सरलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विश्व अधिकारी सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस महानगर कास्की जिल्लाको मादी गाउँपालिका होमस्टे महासङ्घका अध्यक्ष भीम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि अग्रपन्थीको सोफामा आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितेपानी देउराली आमा समूहलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको आमा समूह चित्तेपानी देउरालीको आमा समूह शारदा पौडेलको नेतृत्वमा आमा समूहहरू आउनुभएको छ। उहाँलाई पनि उहाँ लगायत उहाँको आमा समूहको कार्य समिति सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो आज हाम्रो सेमी फर्मल प्रोग्राम भएको हुनाले अतिथिको आगमन हुने बित्तिकै उहाँहरूलाई हामीले आसन ग्रहण गरिरहेका छौँ। कुनै आसन ग्रहण तलमाथि भएमा क्षमा प्रार्थी गर्दै म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहे। सुन्तलाबारे होमस्टेका अभियन्ता क्याप्टेन दिलबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बढाउँदै आउनुभएका महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्दै म फेरि पनि यो कार्यक्रमलाई आसन ग्रहणलाई जोड्न चाहे। रेवानका उपाध्यक्ष बसन्त गौतम सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु हुन गइरहेको छ, धैर्य धारण भएर बसिदिनु होला। यो आजको महत्त्वपूर्ण विषयमा छलफल हुँदैछ। गाउँ पर्यटक प्रबन्धनमा सञ्चारकर्मीको भूमिका कस्तो रहनेछ, जसले गर्दा विषयमा गम्भीर छलफल हुँदैछ, टकसो कार्यक्रम हुँदैछ। धैर्य धारण भएर बसिदिनु होला। केही बेरमा हाम्रो कर्ता हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका महासचिव जमुना वर्षा शर्माज्यू हुनुहुन्छ। मात्र होइन, विदेशमा पनि चर्चा भइरहेको छ। यो कार्यक्रमलाई विदेशधरि प्रचार गर्नको लागि विदेशबाट हाम्रो हलमा 10 जना विदेशी पत्रकार पनि आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
होमस्टे भन्दा पनि गाउँ पर्यटन मार्टको दोस्रो दिन अलिकति महत्त्वपूर्ण हिसाबमा हामीले यसलाई अलिकति फरक, विगतको भन्दा अलिकति फरक दिने हिसाबमा आज चाहिँ अब एउटा टक सो हुन्छ, त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू त भइ नै रहन्छ। त्यसबाहेक चाहिँ यसलाई अलिकति अब नेपालमा गाउँ पर्यटनको व्यापकताको बारेमा तपाईँ हामीलाई त्यति भनिरहनु परेन, हामी धेरै तपाईँ हामीमध्ये धेरै जानकारै छौँ। यसलाई चाहिँ अलिकति नेपालमा भइरहेको कम्युनिटी होमस्टे अथवा चाहिँ गाउँ भिलेज टुरिज्मलाई ग्लोबल्ली पुर्याउँ भन्ने एउटा सानो प्रयास गरिएको छ। त्यो हिसाबमा चाहिँ अहिले हामीसँग 10जना विदेशी पत्रकारहरू यहाँ आउनु भएको छ। विदेशी पत्रकारहरू उहाँहरू चाहिँ विशेष गरिकन अब अर्को एउटा कुनै प्रोग्राममा भनौँ न यही अब भिलेज टुरिज्म प्रचार प्रसार प्रवर्धन गर्ने भनेर आइरहनु हुँदाखेरिमा अब यो ठ्याक्कै कोइन्सिडेन्टली हाम्रो पनि यो प्रोग्राम भएको हुँदाखेरिमा मैले उहाँहरूलाई चाहिँ नि यता लिएर आएको छु। उहाँहरूले अब एकदम थोरै टाइम छ, मैले यस पछाडि म अब अङ्ग्रेजीमा बोल्नुपर्ने हुन्छ। मैले तपाईँहरूको जानकारीको लागि यो अलिक अचानक के भयो भन्ने कुराको पनि कुरा होला, यो प्रि प्लान नै थियो, 11:30 भनेको थियो, ठ्याक्कै 11:30 बजी नै उहाँहरू आइपुग्नु भएको छ। यस पछाडि हाम्रो टक सो लगायतको कार्यक्रमहरू हामी सञ्चालन गर्ने नै छौँ। त्यतिन्जेलको लागि यहाँको कोअपरेसन मैले आश गरेको छु। र यही बिचमा मैले भिटकको अध्यक्षजीलाई हाम्रा विदेशी पत्रकारहरू जो आउनु भएको छ उहाँलाई खादाले एकचोटि स्वागत गरिदिनुको लागि अनुरोध गरेँ। ग्राम ब्राउन आउनु भएको छ। उहाँ चाहिँ नि तपाईँको ग्लोब एन्ड मेल, त्यसै गरी क्यानाडियन न्युज पेपर र विभिन्न विदेशी अन्तर्राष्ट्रिय बिबिसी लगायतमा काम गर्ने हाम्रो ग्राम बेल हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिनु होला। उहाँ चाहिँ बिबिसी लगायत अब क्यानाडाको ठुलो प्रतिष्ठित न्युज पेपरहरूबाट हुनुहुन्छ। त्यसै गरिकन पूजा नायक हुनुहुन्छ। पूजा नायक चाहिँ नि उहाँ अब नेसनल जोग्राफिक ट्राभलर इन्डिया भन्ने अब यो इन्डियाको एकदम पपुलर म्यागजिन हो, यसमा काम गर्नुहुन्छ। त्यसै गरिकन हामीसँग रिधि अग्रवाल हुनुहुन्छ। रिधि अग्रवाल चाहिँ नि रिडर्स डाइजेस्ट, त्यसै गरिकन Lonely Planet, Travel and Leisure India, South China Morning Post लगायतका पेपरमा उहाँ काम गर्नुहुन्छ। त्यसै गरिकन एलिजाबेथ वाइल्ड हुनुहुन्छ। एलिजाबेथ वाइल्ड चाहिँ नि उहाँ पनि नेसनल जोग्राफिक ट्राभलर भन्ने म्यागजिनमा उहाँ फोटोग्राफीको काम गर्नुहुन्छ। त्यसै गरिकन अन्य न्युयोर्क टाइम्स लगायत विभिन्न ठाउँमा उहाँको तस्विरहरू छापेको छ र त्यसै सबै अवार्ड विनिङ पनि छन्। त्यसै गरिकन हामीसँग हुनुहुन्छ म्याकी पिस सिथौ। म्याकी पिस सिथौ चाहिँ नि अल जजिरा, त्यसै गरिकन भक्स, the print लगायतका मिडियाहरूमा काम गर्नुहुन्छ। त्यसै गरिकन हामीसँग हुनुहुन्छ अमान्डा रोमजिन, होइन, अमान्डा रोमजिन र जेरन रोज भन्ने हुनुहुन्छ। उहाँहरू दुवैजना इन्स्टाग्रामको सेलिब्रिटी हुनुहुन्छ। उहाँहरूको भ्लग र भिडियो भ्लगहरू लगायतका चिजहरू चाहिँ नि एकदम पपुलर छन्। र कस्टमर ट्राभल डट एनएल भनेर नेदरल्यान्डबाट हुनुहुन्छ उहाँ, त्यो चाहिँ एकदम पपुलर अलिकति विश्वविख्यात भ्लगिङ साइटहरू हो। त्यसै गरिकन बेकी एनब्राइट भन्ने हुनुहुन्छ। बेकी एनब्राइट चाहिँ नि यो ब्रिटिस ट्राभल राइटर, होइन, बेलायतबाट ट्राभल राइटर जर्नलिस्ट हुनुहुन्छ। उहाँ चाहिँ नि अब विभिन्न गतिविधिहरू गन्तव्यहरूलाई कभर गर्ने काम गर्दै CNN, Sky News, Lonely Planet र इन्डिपेन्डेन्ट लगायत विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा उहाँको चाहिँ नि आलेखहरू प्रकाशन प्रसारण भएको छ। त्यसै गरिकन अवन्तिका चतुर्वेदी हुनुहुन्छ हामीसँग। अवन्तिका चतुर्वेदी चाहिँ नि हाम्रो यो National Geographic Traveller, Condé Nast Traveller, त्यसै ट्राभल एन्ड लिजर एसिया र साउथ चाइना मर्निङ पोस्टमा काम गर्नुहुन्छ। कतिजना चाहिँ हाम्रा अहिले विदेशी पाहुनाहरू आउनु भएको छ। म विशेष गरिकन उहाँहरूलाई यो हामीसँग जो 27जना तपाईँहरू आउनु भएको छ यसको बारेमा उहाँहरूलाई जानकारी गराउन देखाउनको लागि बोलाएको हो। त्यसै गरिकन अब उहाँहरूलाई साथ दिनलाई जुनी गुरुङ भनेर आउनु भएको छ, अर्को सच्चा केसी र प्रेम पौडेल, तिनजना। यसरी हाम्रो 13जना गेस्टहरू हुनुहुन्छ। यो तपाईँहरूको सजिलो लागि नेपालीमा भने। So first of all on behalf of Nepal Tourism Board Gandaki Pradesh and Village Tourism Promotion Forum Nepal Gandaki Province Chapter, I would like to welcome the team of journalists who is being coordinated by the Community Homestay Nepal to our event. So this is the Village Travel Mart, and it is being organized by Nepal Tourism Board as well as in partnership with Village Tourism Promotion Forum and all the major tourism associations of this Pokhara city, the Gandaki province. And we are also supported by the Provincial Ministry, Tourism Ministry of Gandaki Province and Pokhara Metropolitan City. This program is basically, this is aimed at showcasing the village tourism products of Gandaki provinces to the capital city of tourism of Nepal. This Pokhara is not only the capital city of Gandaki province, it is recently declared as the tourism capital of Nepal. So you are heartily welcome to this beautiful lake city of Nepal. And these are the stalls where people from different community homestays are participating. We have got 27 community homestay operators. They have come up all the way from their different villages, and they are showcasing their tourism products. Though initially we have targeted the local customers, so our brochures, because it is the village thing, so we wanted to establish them to the city, in the city, then slowly, slowly international, we want to internationalize them. But with the arrival of the distinguished international journalists like you, we hope they will be now featured in the international news through your channels. I will pass the information in English to the Community Homestay Network. They will then coordinate with you so that you will have the proper information about all the homestay in English. And we hope like they will be somehow featured in your upcoming issues and all. So these 27 homestays, they are carefully selected. They are all registered and renewed. Though Gandaki province, we have got many homestays. They are in operation, but some of them may not be like operating well. So these are all registered and renewed homestays, and we believe that they are doing excellently well and they offer quality services.
So this is all about the homestay, and besides that we have got two destinations also showcasing. They are kept outside of this hall. One is the Koshi province. We have got, like, Nepal has got 7 provinces. So one of them is Koshi province. It lies in the eastern part where the Mount Everest is. So Koshi province is also showcasing their tourism product. And also our nearby destination, Bandipur, which is on the way from Pokhara to Kathmandu. That is also one of the beautiful hill station type location. So that destination is also being showcased outside of this hall. So I would like to request all of you to have a quick look on that, and then your day is over. So this is all about the event that we are going to do, and this mart is basically, as I told you, we wanted to connect the locals to the city, village to the city. So this is our small, small, small effort in connecting village to the city. So this is all about the Village Travel Mart, and thank you so much. Thank you once again for your visit. And as Juni told me that you are with time pressure, so this is my formal thing is done. Now we can proceed to each of the stall for the observation, and I'll do the video. Thank you once again.
Talk show केही बेरमा सुरु हुन गइरहेको छ र यसको सहजीकरण गरिदिनुको लागि सहजीकर्तालाई म मञ्चमा बोलाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको महासचिव जमुना वर्षा शर्माज्यूलाई मञ्चमा आएर यो सहजीकरणको भूमिका निभाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पर्यटन परिषदका अध्यक्ष तथा भिटअप नेपालका संस्थापक अध्यक्ष तारानाथ पहाडीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बरालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु स्टेजमा।
त्यस्तै गरी नेपाल पर्यटक बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख कार्यकारी प्रमुख मणिराज लामिछाने सरलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। अब यसपछिको कार्यक्रम सञ्चालन गर्नको लागि म आजको सहजीकरण नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका महासचिव जमुना वर्षा शर्माज्यूलाई माइक हस्तान्तरण पनि गर्न चाहन्छु।
गाउँ पर्यटन मार्ट 2082 को यो विशेष मञ्चबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। आज हामी विशेष एउटा कार्यक्रममा जुटेका छौँ। म पछाडि रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई कृपया अगाडि आएर बसिदिनु हुनका लागि सविनय अनुरोध गर्न चाहन्छु। कृपया हल्ला पनि नगरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। आज हामी विशेष कार्यक्रममा जुटेका छौँ। नेपाल पर्यटन बोर्ड र भिठोप गण्डकीको सहआयोजनामा हुन गइरहेको यो नेपाल गाउँ पर्यटन मञ्च 2082 को यो संवाद कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गाउँको पर्यटन प्रवर्धनमा सञ्चारको भूमिका विषयक यो संवाद कार्यक्रममा हामी जुटेका छौँ र म छु यो कार्यक्रमको मोडरेटरको रूपमा जमुना वर्षा शर्मा। र यसै गरी हामी माझ हुनुहुन्छ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेज्यू, त्यसै गरी भिठोपका संस्थापक अध्यक्ष एवं नेपाल पर्यटन परिषद पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीज्यू हुनुहुन्छ। यसै गरी नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बराल हामी माझ हुनुहुन्छ। म उहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी गाउँको गौरव, गाउँको पहिचान, गाउँको माया र गाउँलाई समृद्ध देख्ने सपना लिएर यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, गाउँ भन्दा बित्तिकै हाम्रो मानस पटलमा आइहाल्छ एउटा सेतो कमेरो, रातो माटोले पोतेका ती घरहरू, ढिकी जाँतोहरू, गाउँघरका सुसेलीहरू र ती सबै सबै कुरा अहिले बिस्तारै बिस्तारै हराउँदै गइरहेका छन्। तर हामीले गाउँमा समृद्धिको एउटा सपना देखिरहेका छौँ, गाउँलाई गाउँ जस्तै खोजिरहेका छौँ। त्यही एउटा खोज्नेको एउटा प्रयास हो र त्यो गाउँमा अझै हामीले आर्थिक सशक्तिकरणसँग जोडेर, अर्थतन्त्रसँग जोडेर हाम्रो जीवनशैलीलाई अझ मजबुत बनाउनका लागि यो एउटा कार्यक्रमको सुरुवात भएको छ, गाउँ पर्यटन मार्ट 2082। र आज हामी यही विषयसँग जोडेर विशेष गरी सञ्चारको क्षेत्रबाट, पत्रकारिताबाट गाउँको पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ, अघि भर्खरै मात्रै हामी माझ विभिन्न देशका 10 जना पत्रकारहरू जो गाउँको पर्यटनको अध्ययन र प्रवर्धनका लागि यहाँ आइपुगेका थिए, हामीले संयोगले यो कार्यक्रममा उहाँहरूलाई स्वागत गर्ने अवसर पनि मिल्यो। अहिले उहाँहरू हाम्रो विभिन्न ठाउँमा स्टलहरू अवलोकन गरिरहनु भएको छ। यो एउटा सुखद अवसर पनि रहेको छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य नजिक नजिक पुगेको भान हामीलाई भइरहेको छ, किनभने हामीले गाउँलाई सहरसँग जोड्न खोजिरहेका छौँ र सहरलाई विश्वसँग जोड्न खोजिरहेका छौँ। गाउँलाई अझ विश्वसम्म पुर्याउनका लागि एउटा यो अभियानमा आज जुटेका छौँ। त्यसैको सुरुवातमा हामी रहेका छौँ। र एउटा पत्रकारले लेखेका समाचारको कति प्रभाव पर्छ, जति सकारात्मक कुराहरू बाहिर आउँछन् कुनै गाउँको बारेमा, त्यहाँको जीवनशैलीको बारेमा, त्यहाँको संस्कृतिको बारेमा, त्यहाँको परम्पराको बारेमा, त्यहाँको सौन्दर्यको बारेमा जति जुन कुराहरू बाहिर आउँछन् त्यसले नै पर्यटकहरूलाई तान्ने गर्छ। हामीले देख्ने गर्छौँ समाचार, युट्युब, अहिले त विभिन्न नयाँ न्यू मिडियाहरू आइरहेका छन्, सामाजिक सञ्जालमा टिकटकको प्रभाव पनि निकै परिरहेको छ। यी सबै विषयसँग आज हामी केन्द्रित रहनेछौँ। म अब ढिला नगरिकन आजको मुख्य विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। म प्रश्न सुरुवात गर्न चाहन्छु। यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख हुनुहुन्छ मणिराज लामिछानेज्यूलाई। सर्वप्रथम त यहाँलाई स्वागत पनि छ।
धन्यवाद हजुर।
यो कार्यक्रमको यहाँले जुन खालको एउटा कन्सेप्ट तेस्रो रूपमा यो रहेको छ, 2054 सालमा सिरुबारी होमस्टेबाट सुरु भएको यो कन्सेप्ट अहिले प्रदेशभरि फैलिएको छ, देशभरि फैलिएको छ र यसलाई अझै व्यवस्थित गर्नका लागि यो कार्यक्रमको आयोजना भएको छ। अब आगामी रणनीतिहरू अझ प्रभावकारी रूपबाट लैजानको लागि बोर्डको रणनीति कस्तो रहेको छ?
धन्यवाद जमुनाजी। र सम्पूर्णमा शुभ प्रभात, गुड मर्निङ। मुख्य गरिकन अब यो मार्ट सबैमा अब शुभ प्रभातको सँगसँगै उपस्थितिको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मुख्य गरिकन अब हामीले यो गाउँलाई सहरसँग जोड्ने एउटा कडीको रूपमा यो मार्टको यसपालि आयोजना गरेका हौँ। अब गाउँलाई सहरसँग जोड्ने काम त भइ नै हाल्यो। अब आज गर्दा गर्दै गाउँलाई हामीले सहर, लोकल सहर मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबमा अन्तर्राष्ट्रिय बजारसँग पनि जोड्ने सानो जमर्को मैले त्यो भएर यहाँको 10-15 मिनट एक्स्ट्रा लिँदै विदेशी पत्रकारहरू लिएर आएर समेत हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने जमर्को गऱ्यौँ, कोसिस गऱ्यौँ। सो रणनीति भनेको चाहिँ कस्तो नि, जुनसुकै चिजहरूलाई कुनै पनि राम्रो खालको अपर्च्युनिटी आउँछ भने क्रिएट गर्ने अथवा नभयो भने पनि अपर्च्युनिटीलाई चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। यो पनि मैले कसो यो महिला महोत्सव गरिरहँदाखेरिमा ठ्याक्कै यो टोली आएको छ भन्ने इन्फर्मेसन कतैबाट आइपुग्यो। अनि आइपुगेको पछाडि अब यहाँ पर्यटन बोर्ड भनेको यहाँलाई थाहा छ, राष्ट्रिय पर्यटन संस्था, जसको काम चाहिँ टुरिज्म प्रोडक्ट्सहरू अब देशलाई नै अन्तर्राष्ट्रिय स्तरमा गजबको घुम्न लायक गन्तव्य हो भनेर प्रचार प्रसार प्रवर्धन गर्ने हो। प्रवर्धन गर्नलाई जे गर्दाखेरिमा इफेक्टिभ हुन्छ, जे गर्दा ठ्याक्कै टार्गेट अडियन्समा पुगिन्छ, त्यो खालको कामहरू गरिन्छ। अब म आफै पनि रणनीतिक व्यवस्थापन को लेक्चर भए हुँदाखेरिमा यस्ता रणनीतिक कुराहरू गर्नलाई अलिकति सहज पनि हुन्छ। र आज मैले खास भन्न खोजिरहेको कुरा अहिले हामीले चाहिँ नि विभिन्न खालका मोडलहरू, अब सर्वप्रथम चाहिँ जति पनि यो गण्डकी प्रदेश होमस्टेको लागि अब एकदम प्रचुर सम्भावना भएको भनेर नै प्रदेश सरकारले अब विगतमा राम्रै लगानी पनि गरेको थियो। तर लगानी गरिसके पछाडि त्यसको इम्प्याक्ट के भयो र फेरि अहिले हामीसँग एक्टिभ होमस्टे कति छ त, फेरि होमस्टेको नाममा मात्रै होमस्टे खुल्या हो कि भनेर एउटा एक किसिमको यो स्क्रिनिङ पनि हो क्या। यो इभेन्ट भनेको एउटा एक्टिभ होमस्टेहरू र प्यासिभ होमस्टेको बिचमा एउटा स्क्रिनिङ पनि गर्न खोजेको हो। र स्क्रिनिङ गर्दाखेरिमा हामीसँग 27वटा होमस्टेहरू आएछन् र 27वटा होमस्टे आइपुगिरहँदाखेरिमा सबै अप टु डेट भयो। र हामीसँग यहाँ अब यो गाउँ पर्यटन प्रवर्धन गर्ने भनेर केन्द्रीय हिसाबमा भिटोफ नेपाल भन्ने संस्था खोलेको छ। यहाँ प्रदेशमा पनि उहाँहरूको अफिस भएको हुँदाखेरिमा गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफ के अरे भिटोफको गण्डकी प्रदेशसँग सहकार्य गरिकन यो गाउँ पर्यटनलाई अलिकति प्रवर्धन गर्नलाई रणनीतिहरू बनाउँछौँ। र मुख्य गरिकन अब अहिले यो आउँदो सालहरूमा चाहिँ एउटा एप बनाएर, यो विगतमा पनि एप बनाएर फेरि बिचमा अड्किरहेको भन्ने जानकारीमा आएको थियो र एप बनाउने अनि यो अहिले जति 27जना आउनु भएको छ उहाँहरूलाई अलिकति डकुमेन्टेसन गरेर अब उहाँहरूकोमा के छ त इस्युजहरू मोटामोटी हामीले यो 2 दिनमा केही न केही हामीले जानकारी पाएका छौँ। अब हाम्रो आगामी दिनमा 27वटालाई अलिकति बढी अझ बढी हाइलाइट गरिदिने, त्यस पछाडि चाहिँ अब 27वटा गरिसक्यो, 27 मात्र होइन हामी पनि छौँ भनेर मलाई लाग्छ यो प्रदेशका अरू अरू होमस्टेहरू पनि सायद सम्पर्कमा आउनुहुन्छ होला। भनेपछि यसलाई एक स्टेप हामी अगाडि बढाएर अर्कोलाई पनि त्यही हिसाबमा प्लेटफर्म क्रिएट गरेर आगामी दिनमा अलिकति होमस्टेको गुणस्तरमा अभिवृद्धि गर्नलाई हाम्रो काम कारबाहीहरू बढ्नेछन्।
हस्, धन्यवाद। यहाँसँग म पुनः पछि जोडिनेछु। र हामीमा चाहिँ गाउँ पर्यटन प्रवर्धन मञ्च भिठोपका संस्थापक अध्यक्ष र पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडी हुनुहुन्छ। र गण्डकी प्रदेशमा 443वटा होमस्टे दर्ता भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँ अहिले गण्डकी प्रदेशका बागलुङ र गोर्खा बाहेक 27वटा स्टलहरू, गाउँ होमस्टेका स्टलहरू यहाँ रहेका छन् भने गन्तव्य कोशी र गन्तव्य बन्दीपुरलाई पनि हामीले यहाँ जोडेका छौँ। किन भन्दा हाम्रो यो गाउँदेखि लिएर सबै कुरा प्रवर्धन गर्ने, पर्यटन प्रवर्धन गर्ने उद्देश्य पनि रहेको छ। म पहाडीज्यूलाई सोध्न चाहन्छु, 443वटा होमस्टे गण्डकी प्रदेशमा भइरहँदा त्यहाँ अहिले तत्कालीन समयमा गण्डकी प्रदेश सरकारले प्रत्येक होमस्टेलाई चाहिँ 10 लाख रुपियाँ अनुदान दिएर जुन खालको प्रोत्साहन गरेको थियो र होमस्टेहरू एकदमै धेरै दर्ता पनि भए र खुले पनि। अब तिनीहरूको अहिले अवस्था चाहिँ कस्तो छ, त्यहाँ पर्यटक पुग्न सकिरहेका छन् कि छैनन् र त्यो पक्षलाई चाहिँ सञ्चार माध्यमले चाहिँ कसरी लिइरहेका छन्, यहाँको अनुभव चाहिँ के छ?
धन्यवाद म्याम। उपस्थित सम्पूर्णमा नमस्कार। यसको म थोरै पछाडि फर्केर कुरा गर्न चाहेँ। नेपालमा नै हेर्ने हो भने गण्डकी प्रदेश सबभन्दा धेरै इथनिक कास्टहरू भएको र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको ठाउँ। भिटोफ नेपालको पनि एउटा नारा छ, हरेक ठाउँ पर्यटकीय ठाउँ। त्यसैलाई होला आत्मसात गर्दै भिटोफ पनि अगाडि बढेको छ। गण्डकी प्रदेशले यो मिडिल रेन्ज भएको हुनाले हाम्रो पर्यटन कहाँ छ त भन्दा हरेक डाँडा काँडामा हाम्रो गाउँहरूमा पर्यटन छ, त्यहाँको कला संस्कृति छ। त्यो भएपछि पर्यटकको अनुपम एउटा भण्डार हो गाउँ भन्ने खालको हाम्रो पनि ठम्याइ हो र प्रदेश सरकारले पनि त्यो बुझ्यो। त्यो बुझेपछि आर्थिक समृद्धि यो गाउँ पर्यटनबाटै हासिल हुन सक्छ हाम्रो प्रदेशको भनेर मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूले त्यो बेलामा यो होमस्टेकोबाट यो आर्थिक समृद्धि हासिल गर्ने गाउँ पर्यटनको माध्यमबाट भन्ने कुरा भयो। तर हामीले यहाँ के भयो त भन्दाखेरि समग्र यो कुरा गर्नुपर्ने थियो गाउँ पर्यटनको। यो पहिला हामी संस्थापन गरेपछि 71मा होमस्टे शब्द कसरी झुन्ड्याउने होला मान्छेको मुखमा भन्ने हुन्थ्यो। पछि यो दुईटा चुनावी अभियानले के गर्यो, जहाँको सभासदले पनि यो होमस्टेबाट आर्थिक समृद्धि भन्दा भन्दा यो होमस्टे शब्द अगाडि बढ्दै गयो, जुन गाउँ पर्यटनको कम्पोनेन्ट, अनि समग्र गाउँ पर्यटन बिर्सियो। अहिले चुनौतीको विषयहरू धेरै कुरा भएको पनि त्यही हो, गाउँ पर्यटनको त्यहाँको प्रोडक्सन, त्यहाँको अरू मान्छे पनि त्यसमा आश्रित हुने होमस्टे मात्रै चल्दैछ नि त अहिले, त्यो खालको बिर्सिएको जस्तो लाग्यो। अवश्य पनि सरकारले, प्रदेश सरकारले यो गाउँ पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्ने भनेर यो अभियान अगाडि चाल्यो त सुरुमा इन्भेस्ट नगरी त भएन। अब सुरुमा हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा नेपालमा पर्यटन भित्र्याउन पनि साइकालमा पनि राजाहरूले केही मान्छेहरू विदेशी भित्र्याएर होटलहरूलाई अनुदान दिएर खुलाएको पनि अवस्था थियो भने यो होमस्टेहरूलाई पनि 10 लाख विनियोजन गरेर हरेक जिल्लामा होमस्टेहरू क्रिएट गर्ने पहिला। त्यसमा हामी भिटोफ पनि विज्ञको रूपमा काम गरेका थियौँ। हाम्रो सल्लाह पनि के थियो भने कहीँ पनि लगानी नगरे त केही पनि हुँदैन नि त। गाउँका बाटोघाटो, पाटी पौवा चौताराहरू संरक्षण गर्नुपर्छ त राज्यले गर्ने हो। खासमा त्यसमा गएका भनेको कोही नै ठाउँमा आफ्नै घर बनायो होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो एमाउन्टले त्यहाँका पाटी पौवा चौताराहरू सुधारिएका छन् है। त्यसलाई यो खेर गएको छ म भन्दिनँ। त्यसलाई एकचोटि लगानी गर्यो, लगानी गरेपछि के छ त अर्को एउटा अनुगमन कमिटी मन्त्रालयले क्रिएट गर्यो। पछि हामी संस्थाहरू छैन त्यसमा, मन्त्रालयकै आफ्नो एउटा मेकानिजमको हेर्ने कमिटी छ। त्यो कमिटीले अङ्कगणित आधार छन्, तिनीहरूले के काम गरे के काम गरेनन् भन्ने एउटा अङ्क छ। त्यो अङ्कको आधारमा होमस्टेको वर्गीकरण गर्नुपर्ने एउटा चुनौती थियो। त्यसलाई अहिलेसम्म कम्प्लिट गर्नु पनि यो कोभिडले गर्दा रोकियो होला। अब त्यसमा जस्तै पाटी पौवा संरक्षण गरेको छ भने एउटा पोइन्ट छ, नम्बर छ, नम्बरिङका आधारमा होमस्टेहरू छन्। तर सबै सस्टेन हुन्छन् भन्ने छैन। यता लगानी नगरिकन त के काम छैन नि त गाउँमा, होइन? त्यो भएपछि लगानी गऱ्यो, लगानी गरेपछि त्यसको अनुगमन अलिकति फितलो भयो कि भन्ने हो। अनुगमन अलि टाइटली लग्यो भने अहिले अब जति चलाउन नसक्ने छन् तिनीहरूलाई छोडेर अब एबिसी क्याटेगोराइजमा अगाडि बढाएर बी क्याटेगोराइजको लागि एमा लाने, सीलाई माथि ल्याएर इच्छुक होमस्टेहरूलाई मात्र जनशक्ति भएको
अनुगमनहरू भइरहेको छ कि के छ?
यो मन्त्रालयको बढी छ। यो हामी खास त्यसमा संस्थाहरूलाई राख्नुभएको छैन अहिले अनुगमनमा, त्यो भएर हामीलाई थाहा छैन। गइराख्नुहुन्छ अनुगमन त गएको भन्नुहुन्छ, त्यसमा फेरि रिबजेटिङ पनि राखिराख्नु भएको हुन्छ, यो राम्रो छ यसलाई बजेट अझै दिनुपर्छ भनेर राखिराख्नु भएको हुन्छ।
हस्, म यहाँसँग पुनः जोडिनेछु। र हामी माझ हुनुहुन्छ आजको मुख्य विषय नै रहेको छ गाउँको पर्यटन प्रवर्धनमा चाहिँ सञ्चारको भूमिका विषयमा हामी माझ नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष हुनुहुन्छ माधव बरालज्यू। 2 दशकभन्दा लामो समयदेखि उहाँ पोखरामा रहेर पर्यटनमा कलम पनि चलाउँदै आइरहनु भएको छ। उहाँको अनुभवमा माधवजी, यहाँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ, अहिले संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ। पोखरा र विशेष गरी गण्डकी एउटा पर्यटनको आधारको रूपमा पनि लिइन्छ। सञ्चार माध्यमले चाहिँ यहाँको पर्यटन, यहाँका गन्तव्यहरू तत्कालीन समयमा 110 गन्तव्यहरूलाई सूचीकृत पनि गरिएको थियो र अघि नै मैले भनिहालेँ 300वटा होमस्टेलाई 10 लाखको दरले 30 करोड रकम पनि विनियोजित भएको थियो। यी समग्र पाटो पर्यटनलाई चाहिँ सञ्चार क्षेत्रले कसरी उजागर गरिरहेको छ, यहाँको अनुभव चाहिँ के छ?
हस्, धन्यवाद जमुनाजी यो प्रश्नको लागि। म अलिकति थोरै यो सञ्चारकर्मीको भूमिका मिडियाले हेर्ने भन्दा थोरै यो हाम्रो होमस्टे अवधारणा कसरी आयो र सञ्चार माध्यम त्यहाँ कसरी जोडिन्छ भन्ने कुरालाई म थोरै जोड्न चाहन्छु। जसरी यो सहरको पैसा गाउँमा लैजाने, रोजगारी सिर्जना गर्ने, त्यसै गरी बसाइसराई रोक्ने ढङ्गले चाहिँ यो होमस्टे अथवा गाउँ पर्यटन का कुरा चाहिँ अगाडि बढेका हुन् जस्तो लाग्छ। जसरी यो 54 सालबाट होमस्टे सुरु भयो, त्यो सँगसँगै पत्रकारिता सँगै छ। हामीले जुन होमस्टेको प्रचार प्रसार प्रवर्धन गर्ने कुरामा चाहिँ हाम्रो मिडियाको तर्फबाट हामीले गरिराखेकै छौँ र जुन अघि तपाईँले उठाएका अहिले गण्डकी प्रदेशको कुरा गरिरहँदा यी 343वटै अरू लगायतका होमस्टे अनि तपाईँले त्यो राखिएका होमस्टे मात्रै हामीले त्यो एउटा होमस्टे छ मात्रै भनेका छैनौँ। सञ्चार माध्यम उजागर गर्दा त्यहाँको वस्तुस्थिति, उत्पादनका कुरा अनि जनताका आवश्यकताका कुरा लगायत अनि त्यो एउटा होमस्टेको सकारात्मक छवि निर्माण गर्न पनि मिडियाले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यसतर्फ चाहिँ हामीले त्यो ढङ्गले नै कलम चलाएको अवस्था छ। तथापि कतिपय अवस्थामा अब अहिले यहाँ कुरा आइरहँदा भन्नुपर्छ, जुन ढङ्गले एउटा संस्थागत ढङ्गले होमस्टेको दीर्घकालीन रूपमा जुन प्रचार प्रसार गर्नुपर्ने एउटा दायित्व हुन्छ, यसमा अलिकति आर्थिक पाटो पनि जोडिएर आएको हुन्छ। कतिपय अवस्थामा हामीले त्यसरी प्लानिङ गरेर कार्यक्रम उत्पादन गरेर रेडियो टेलिभिजन प्रोग्रामहरू उत्पादन गरेर त्यो कार्यक्रम गर्न सकिरहेको अवस्था छैन। आज नेपाल पर्यटन बोर्डले एउटा यो पर्यटन मार्ट राख्नुभयो, जो मणिजी आएर सुरुवात गर्नुभएको छ। अझै पक्कै पनि यो एउटा हाम्रो व्यक्तिगत पत्रकारले एउटा समाचार लेख्नुभन्दा पनि एउटा प्लानिङ योजनामा चाहिँ हामीले रेडियो प्रोग्राम, टेलिभिजन प्रोग्राम अथवा अहिलेको यो डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर हामीले त्यो प्रचार गर्न सकियो भने अनि गाउँ पर्यटनको एउटा प्रवर्धन हुन्छ भन्ने लाग्छ। र अहिले यो पछिल्लो समय अलिकति हामीले गाउँ पर्यटनको कुरा गरिरहँदा जनशक्तिको पनि अभावको कुरा छ, यसलाई पनि हामीले सँगै लिएर चाहिँ प्लानिङ गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। र अहिले पछिल्लो अब हामीले सञ्चार माध्यमले कहिलेकाहीँ राम्रा मात्र कुरा पनि गर्दैनौँ, कहिलेकाहीँ सकारात्मक आलोचना पनि गरिरहेका हुन्छौँ। जस्तो गाउँमा गाउँको मौलिकता हरायो भन्ने छ, गाउँमा उत्पादन भएन, बाहिरबाट खाद्यान्नहरू पुग्यो भन्ने जस्ता पनि कुरा छन्। यसलाई पनि हामीले तपाईँ जो होमस्टेमा संलग्न हुनुहुन्छ तपाईँहरूले गर्नुभएको छ, त्यसलाई हामीले एउटा सकारात्मक आलोचना पनि हामीले गर्दै आएका छौँ र यो एउटा वाचडगको भूमिका चाहिँ सञ्चार माध्यमले गरिरहेको छ। र अघि तपाईँले भने अनुगमनका पाटोमा हामी धेरै, मै पनि यो म्याग्दी, बागलुङ, तनहुँ लगायतका धेरै होमस्टेमा चाहिँ म आफै पनि पुगेको छु र कतिपय अवस्थामा अहिले पनि हामीले जुन होमस्टे सञ्चालन गऱ्यौँ तर त्यो ठ्याक्क व्यावसायिक ढङ्गले सञ्चालन नभएका पनि छन्। अनि कतिपय अवस्थामा मैले देखेको कुरा गर्दैछु, यो होमस्टे चाहिँ हाम्रो आन्तरिक पर्यटकलाई मात्रै हो कि भन्ने जस्ता पनि देखिएका छन्। हामीले अलिकति विदेशी पर्यटकको पूर्वाधार निर्माणमा पनि अलिकति कमी भएको छ कि जस्तो पनि लाग्छ। र यसमा चाहिँ तपाईँहरूले जुन सञ्चारको भूमिका भन्नुभएको छ, पक्कै पनि यो पर्यटन क्षेत्र अलि बढी संवेदनशील पनि छ र अलि हल्ला खल्ला पनि गर्नुपर्छ। त्यो हल्ला खल्ला गरिएन, प्रचार गरिएन भने नआउने पनि हुन्छ। यो अहिलेको अब डिजिटल जमाना अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत पनि यो प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छ। अर्को चाहिँ संवेदनशील क्षेत्र पनि हो, किन भन्दा सेवामूलक व्यवसाय भएको हुनाले कहिलेकाहीँ सेवा राम्रो भएन भने अनि एउटा व्यक्तिको मुडमा पनि भर पर्छ यो व्यवसाय। हेर्नुहोस्, कसैले ए त्यहाँ यस्तो भएको थियो म जान्न भने पनि हुन्छ। कति संवेदनशील ढङ्गले चाहिँ हामीले यसलाई अगाडि बढाउनुपर्छ। यसतर्फ मिडियाले खेल्नुपर्ने भूमिकामा हामी सधैँ छौँ र प्रतिबद्ध नै छौँ। अहिले मैले यति राखेँ, तपाईँले सोधेको प्रश्नमा।
हस्, धन्यवाद। पक्कै पनि कुनै बन्द कोठाभित्र तपाईँ जति भव्य कार्यक्रम गर्नुहोस् त्यो बाहिर आएन भने त्यसको प्रचार प्रसार हुँदैन। त्यसै गरी हाम्रा गाउँहरू असाध्यै धेरै सुन्दर छन्, त्यहाँको आतिथ्यता सिरुबारीको होस्, लमजुङको होस्, घान्द्रुकको होस्, यी सबै ठाउँहरूमा असाध्यै राम्रो पर्यटकीय हिसाबले, प्राकृतिक, सांस्कृतिक, परम्परागत हिसाबले धेरै राम्रा छन्। तर त्यसको प्रचार प्रसार हुन सकेन भने त्यो बाहिर आउँदैन, त्यहाँ पर्यटक पुग्दैनन्। तसर्थ म पर्यटन बोर्डका प्रमुखज्यूलाई सोध्न चाहन्छु, गाउँको पर्यटन प्रवर्धन गर्नका लागि सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म हामी त्यही बहसमै छौँ र पर्यटन बोर्डले सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्नका लागि, ती ठाउँहरूमा पुर्याउनका लागि र विशेष गरी अझ उनीहरूको लागि बजेट नै छुट्याएर प्रवर्धन गर्ने कार्यक्रमहरू चाहिँ त्यस्तो केही गरेको छ कि छैन, प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने काम चाहिँ पर्यटन बोर्डले गरेको छ कि छैन?
यहाँले अघि भन्नुभएको छ, माधवजीले पनि भन्नुभयो, अब यहाँले आफैले पनि भन्नुभयो बन्द कोठामा कार्यक्रम मात्रै गरेर त्यसलाई प्रचार प्रसार गरिएन अथवा बाहिर उजागर गरेन भने त्यसको जति इम्प्याक्ट पर्नुपर्ने हो त्यो नपर्ने भन्ने कुरो नै हो खासमा। त्यसले गर्दा अब हामीले चाहिँ नि बकाइदासँग यो हाम्रो राष्ट्रिय बजेटमा भनौँ न, केन्द्रीय कार्यालयले बजेट तयार गर्दाखेरिमा पनि हामीले मिडिया फ्याम टुर अथवा पत्रकार ओरिएन्टेसन अथवा पत्रकारहरूसँगको सहकार्य गरिकन विभिन्न गन्तव्य प्रवर्धनको कार्यक्रमहरू हामीले राखेकै हुन्छौँ। राष्ट्रिय मात्रै होइन, हामीले त अब अन्तर्राष्ट्रिय हिसाबमा पनि अन्तर्राष्ट्रिय हिसाबका पत्रकार मात्रै होइन, अब अहिले पछिल्लो समयमा चाहिँ यहाँले पनि अघि सुरुवातमा पनि भन्नुभयो डिजिटल मिडियाको यसो जगजगी छ होइन, त्यो भनेर अब भ्लगरहरू, ब्लगरहरू, अब स्टोरी राइटरहरू, कन्टेन्ट क्रिएटरहरू, उहाँहरूलाई समेत स्वदेशी तथा विदेशीहरू उहाँहरूलाई समेत समेटेर हामीले विभिन्न खालको कार्यक्रमहरू गरिरहेकै हुन्छौँ र यो जारी नै रहन्छ आगामी सालमा पनि।
हस्, धन्यवाद। हाम्रो पहाडीज्यूलाई सोध्न चाहन्छु, गण्डकीका गाउँहरू असाध्यै सुन्दर छन्, धेरैले पर्यटक पाएकै छैनन् र यो गाउँको डिजिटल मार्केटिङका लागि यहाँ परिषदसँग पनि जोडिनु भएको छ, भिटोको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हालसम्म गाउँका ती भिडियोहरू हैन, त्यहाँको सांस्कृतिक जीवनशैली, परम्परागत जीवनशैली अनि त्यसपछि प्राकृतिक सौन्दर्यहरूलाई समेटेर त्यस्तो केही भिडियोहरू, युट्युबहरू तयार गर्नुभएको छ?
धन्यवाद म्याम। खास अब भिटोफ भनेको एउटा संस्था भयो, यो अभियानमा जोड्ने हो, उजागर गर्ने हो। उजागर गर्ने क्रममा जुन गाउँ जान्छ त्यहाँको भिडियो त अवश्य पनि बनाएकै हुन्छ, तर त्यो यथेष्ट मात्रामा छैन भनौँ न अहिले। त्यसको के हो त भन्दा यो बजेटकै कमी पनि होला, त्यसको गाउँ गाउँका धेरै कम छन् भनौँ। हामी जुन प्रवर्धनमा गएका हुन्छौँ त्यो बेलामा हामीले बनाएका हुन्छौँ, स्पेसली गाउँकै मात्रै भनेर कति छैन। तर कतिपय गाउँहरूले के गर्नुभएछ भने त्यो गाउँलाई सुहाउँदो खालको गीतको माध्यमबाट होइन, त्यो एउटा जस्तै क्या राम्रो स्याउबारी मार्फा गाउँमा छ, मार्फाले बनायो होइन। अब खासमा संस्थाले सानो भोल्युममा भन्दा पालिका वाइज होइन त्यसरी अगाडि बढेर समग्र गाउँको भिडियोहरू क्रिएट गर्नुपर्छ। यो पालिकाहरूसँग लबिङ यस्तो बनाउनुहोस्, यसरी गर्नुपर्छ भनेर हामीले सुझाव मात्र हामीले दिने
अब त ढिला भएन र हामी यत्रो अभियानमा जुटिरहेका छौँ, अझै पनि हाम्रो गाउँलाई चाहिँ डिजिटल माध्यमबाट बाहिर ल्याउन सकिरहेका छैनौँ। तपाईँहरू समन्वय गर्न त सक्नुहुन्छ नि?
होइन। हामी समन्वय गर्न सक्छौँ, हामीले भनेका पनि हुन्छौँ। कति ठाउँमा जस्तै हाम्रो प्रवर्धनात्मक काम हुँदाखेरि हाम्रो मिडिया हामी साथसाथै गएका हुन्छौँ। हामी मिडिया र संस्था भनेको एक आपसको परिपूरक हौँ, त्यहाँको उजागर गरिराखेका हुन्छौँ। तर हामीले पालिकाहरूलाई एउटा सुझाव दिन्छौँ, अब त्यहाँ गएपछि सबै हेरेपछि यो छ है भन्छौँ, एउटा गाउँमा वडामा सुझाव दिएका हुन्छौँ। अब यो सुझावको कार्यान्वयन त उहाँहरूले गर्नु पऱ्यो नि त। अब जस्तै संस्था गएर सधैँ हेलो सधैँ त सक्दैन नि त, अब ल्याक अफ बजेटका कुरा नि हुन्छ। त्यहाँको स्थानीय नै त्यसमा लागि पऱ्यो भने अझ त्यहाँका साना साना कुराहरूलाई जोडेर भिडियोहरू प्रमोसन गर्न सक्छ होइन। त्यसरी हामीले खासमा त्यही संस्थाले दिने सुझावै हो भनौँ न।
हस्, धन्यवाद। हामी अपेक्षा गर्छौँ यत्रो कार्यक्रम गरिरहँदा हामीले गाउँका चित्रहरूलाई, भिडियोहरूलाई चाहिँ यहाँको स्क्रिनमा देख्न पाएको भए र यही कार्यक्रममा पनि हामीले ती तस्बिरहरू राख्न पाएको भए अझै प्रभावकारी हुन्थ्यो। हामी माझ विदेशी पत्रकारहरू आइरहँदा उहाँहरूले पनि ती कुराहरू देख्न पाउनुहुन्थ्यो। म अब आगामी दिनमा यो कार्यक्रममा पक्कै पनि यहाँहरूले यसलाई जोड्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
एकदम हजुरको सुझावलाई आगामी दिनमा हामी कार्यान्वयनमा ल्याउनेछौँ। धन्यवाद।
माधवजी, गाउँका खबर लेख्ने र पर्यटन प्रवर्धनमा पत्रकारहरूलाई सहयोग गर्न नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, स्थानीय सरकारले कस्ता ठोस कदमहरू चालेको यहाँले पाउनुभएको छ?
हजुर,
कहिलेकाहीँ लाग्छ पत्रकारले लेख्ने काम हो नि त, पत्रकारले लेख्ने हो, लेखे भइहाल्छ नि भन्ने खालका कुराहरू हामीले सुन्ने गर्छौँ। यो पाटोबाट हेर्दा यहाँ संस्थाको नेतृत्व गरिरहँदा यो विषयलाई कसरी लिनुभएको छ?
धन्यवाद जमुनाजी। जसरी तपाईँले यो पर्यटन प्रवर्धनमा पर्यटन बोर्ड सरकारको तर्फबाट भएको सहयोगको कुरा गर्नुभयो, यसलाई अलिकति आर्थिक कुरालाई जोडेर नै यहाँले प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ। र खास गरी यसरी हेर्दा हो, अघि तपाईँले भने, अघि नै मैले थोरै अगाडि कुरा गर्दा पनि भनेको थिएँ, हामीले आवश्यक पर्दा बोलाउनुहुन्छ अनि समाचार लेख्यो छोड्यो त्यसपछि सकिन्छ, यस्ता पनि भइरहेका छन्। तर मैले अघि सुरुमा पनि भनेको थिएँ, थोरै जोड्दाखेरि हामीले यो गाउँ पर्यटनको प्रवर्धनमा सञ्चारको भूमिकालाई प्रभावकारी बनाउन चाहिँ पर्यटन बोर्ड, स्थानीय सरकारहरूले उहाँले हो अब यो जे कुरा गर्दा पनि आर्थिक पाटो चाहिँ महत्त्वपूर्ण नै हुन्छ। यसलाई जोडेर नै पत्रकारको पनि क्षमता अभिवृद्धि अनि पत्रकारलाई होमस्टेको अवलोकन गर्न लैजाने, त्यहाँ गएर फरक फरक खालका समाचार लेख्ने अथवा त्यहाँको कला संस्कृति, त्यहाँ गाउँमा भएका पनि अरू ती पर्यटकीय गन्तव्यहरू हुन्छन् तिनीहरूको पनि उजागर गर्ने लगायतका यसरी एउटा ठ्याक्कै प्लानिङ कार्ययोजना गरेर अथवा बजेट छुट्याएर संस्थागत रूपमा सहकार्य गरेर चाहिँ त्यस्तो भएको चाहिँ अहिलेसम्म मैले पाएको छैन। अब अहिले अब यो एउटा कार्यक्रम सुरुवात भएको छ, पक्कै पनि होला, तर हाम्रो व्यक्तिगत ढङ्गले जस्तो अब यो कार्यक्रम भयो, 2 दिन अगाडि पत्रकार सम्मेलन भयो, पत्रकार साथीहरू आउनुभयो, समाचार लेख्नुभयो, एक खालको भयो। त्यो यस्ता अलिकति हाम्रो त्यो आवश्यकताका आधारमा चाहिएको बेला मात्रै गर्नुपर्छ भन्ने खालको एउटा हाम्रो मानसिकता पनि छ। अनि अब हाम्रो कतिपय काम गर्दा हामी सञ्चारकर्मीहरूले पनि उहाँहरूलाई झकझक्याएर भन्दा अथवा यो नगरिकन हामीले अलिकति विज्ञापनका प्रोडक्टहरू उत्पादन गरेर हामीले अहिलेको यो डिजिटल जमाना छ, हामीले त्यसमा प्रयोग गर्ने ढङ्गले हामीले पनि सुझाव दिएर तर एउटा आर्थिक पाटोसँगै जोडिएर र गाउँको पर्यटन प्रवर्धनमा पनि ठोस प्रभावकारी काम हुने गरी चाहिँ काम गर्ने अहिलेको अवस्था हो। र अब यसतर्फ चाहिँ म अलिकति पर्यटन बोर्डलाई पनि म कसरी भन्छु भन्दा यो दिगो होमस्टेको नीति निर्माण र कार्यान्वयन गर्ने कुरा उहाँले ल्याउनु हो भने यो मिडियाको कुरा पनि त्यहाँ अट्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यो प्रचार प्रसारको वृद्धिको कुरा, डिजिटल प्लेटफर्महरू, अहिलेको यो अब डिजिटल मार्केटिङका कुरा होइन, अनि अर्को स्थानीय जनशक्तिका लागि क्षमता विकास कार्यक्रम पनि त्यो गर्दाखेरि पनि पत्रकारको कुरा पनि त्यहाँ जोडिएर आउँछ कतिपय। त्यसै गरी अब यो मार्ग जो जाने बाटाहरूको कुरा पनि आउला, यो अब पर्यटन बोर्डले आफैले पनि गर्न सक्ला, सरकारको स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारले पनि त्यसमा चाहिँ ध्यान दिनुपर्ने जस्तो देख्छु म होइन। अनि अर्को अनुदान ऋणका सहजीकरणमा पनि यो मिडियासँगै होमस्टेको पनि प्रबन्धन गर्न चाहिँ पर्यटन बोर्डले चाहिँ त्यसरी लियो भने चाहिँ अनि बल्ल तपाईँ हाम्रो हातेमालेको अथवा एकताबद्ध ढङ्गले चाहिँ सबै संस्था अनि भिटो जो अब पर्यटन प्रवर्धन गर्ने एउटा फोरम छ, उहाँहरूले पनि अलिकति आफ्नो यो नेटवर्क सुदृढीकरण गर्दै लगेर होमस्टेहरूको अनि त्यसमा अब जनशक्ति अलि क्षमतावान जनशक्ति उत्पादनका कुरा होइन, यो मार्केटिङ एक्सेस बढाउने जस्तो हाम्रो ट्राभल एजेन्सीबाट पनि हामी होमस्टेमा जान सक्छौँ भन्ने खालको कुरा चाहिँ अहिले त्यसरी आएको छैन जस्तो मलाई लाग्छ। अब यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अनि समन्वयकारी भूमिका, सांस्कृतिक कार्यक्रम होइन, यो अब स्थानीय अनुभवको प्रवर्धन, गुणस्तरीय सेवा सुनिश्चितताको पनि एउटा मापदण्ड तोकियो भने यसरी गयो भने बल्ल हाम्रो सञ्चारकर्मीको पनि भूमिका यसलाई यही खालका कुरा छन् है। भिटोपले चाहिँ यो खालको गरिरहेको छ गाउँ पर्यटन प्रवर्धनमा, पर्यटन बोर्डले यो गरिरहेको छ, सरकारले यो गरिरहेको छ र हामी सञ्चार माध्यम अथवा मिडियाको तर्फबाट यो भूमिका भइरहेछ भन्ने भयो भने हामी सबै मिलेर चाहिँ काम गरियो भने बल्ल यसले प्रभावकारिता पाउने भन्छ। र मुख्य कुरा यो बजेटमा गएर अड्किने भएको हुनाले कतिपय कुरा अब कार्यक्रम गर्दा चाहिँ मिडियालाई पनि जोडेर बजेटसँगै टाइप गरेर अगाडि बढाउन चाहिँ म अनुरोध गर्छु।
धन्यवाद। फेरि कुरा जोडिन्छ नेपाल पर्यटन बोर्डसँग नै, किन भन्दा उहाँ सम्बन्धित निकाय पनि हुनुहुन्छ, पर्यटन प्रवर्धनको लागि एउटा मुख्य निकाय भएका हिसाबले पनि। र अघि भिटोपको अध्यक्षले पनि भनिहाल्नुभयो र हाम्रो पत्रकार महासङ्घ काशीको अध्यक्षले पनि भनिहाल्नुभयो, सञ्चार माध्यमसँगको सहकार्यमा गण्डकीका गाउँ पर्यटन गन्तव्यहरूलाई विश्व बजारमा युनिक डेस्टिनेसनको रूपमा स्थापित गर्न बोर्डले कस्ता अभियान सञ्चालन गर्न सक्छ? त्यस्तो कुनै उदाहरणहरू अहिले तपाईँहरू अन्तर्राष्ट्रिय बजारसँग जोड्नको लागि बोर्डले गरेका त्यस्ता कुनै अभ्यासहरू छन् भने पनि साझा गरिदिनुहोस् न।
अब भर्खरकै एउटा पहल पनि अन्तर्राष्ट्रिय बजारसँग यो हाम्रो गाउँलाई जोड्ने, त्यो पनि पत्रकारहरूको माध्यमबाट भन्ने नै हो, यो पनि एउटा इक्जाम्पल हो। यसै गरिकन अब विभिन्न खालका काम कारबाहीहरू हाम्रो भइरहेको हुन्छ। मुख्य गरिकन अब पहिला हामीले जस्तै कुनै पनि गन्तव्य आइडेन्टिफाई गरेपछि त्यसलाई एक्सप्लोरेसन गर्ने ट्रिपमा जस्तै कतिपय ठाउँमा हामी सिधै आफै काम गर्छौँ, कतिपय ठाउँमा अब पर्यटनका विभिन्न सङ्घ संस्थाहरू जस्तै यहाँ अब गण्डकीको कुरा गरौँ भने टान गण्डकीसँग सहकार्य गरेर हुन्छौँ, त्यसै गरिकन नाटा गण्डकीसँग सहकार्य गरेर हुन्छौँ, अब यहाँको भिटोफ गण्डकी, यो सबैसँग हामीले डाइरेक्ट इम्प्लिमेन्टेसन नगरिकन कहिलेकाहीँ यहाँको निजी क्षेत्रका यो प्रोफेसनल सङ्घ संस्थाहरूसँग काम गर्दाखेरिमा पनि हामीले चाहिँ नि त्यहाँ हाम्रो टिओआरमै लेखेको हुन्छ कम्तीमा यहाँ 5जनादेखि 10जना हेरेर, अब त्यो चाहिँ त्यो प्रोग्रामको साइज होइन, त्यसको इम्प्याक्टको एनालाइसिस गरिकन बजेटको साइज हेरिकन कम्तीमा 3देखि 5 अथवा 5देखि 10जनासम्म भनिकन हामीले चाहिँ नि जहिले पनि त्यो इन्स्योर गराएर मात्रै उहाँहरूलाई हामीले त्यो भनौँ न कन्ट्र्याक्टहरू गरेर आउँछौँ। भनेपछि त्यो हिसाबले हाम्रा चाहे एक्सप्लोरेसनका ट्रिप हुन् चाहे प्रमोसनल ट्रिप हुन्, जस्तै अलि अगाडि हामीले होटल एसोसिएसनसँग मिलेर गाउँै पोखरा भन्ने कार्यक्रम लगाएका थियौँ, हामीले त्यहाँ 5जना पत्रकारहरूको टोली लिएर गएका थियौँ। त्यसै गरिकन केही अगाडि टान गण्डकीसँग हामीले यो मनासु डे मनाउने र साथसाथै त्यहाँको एउटा गाउँ पसलाङ होमस्टे भन्नेलाई पनि प्रमोट गर्ने भन्ने हिसाबमा कार्यक्रम आयोजना गरेका थियौँ। त्यहाँ पनि 5-7जना पत्रकार लिएर गएका थियौँ। अलि अगाडि ओटिएफको एउटा प्रतिनिधि पनि जानुभएको थियो गोर्खा एरियातिर, गोर्खामा फेरि भ्रमण वर्ष पनि भयो होला, त्यहाँ पनि 5-7जना पत्रकारको टिम जानुभएको थियो। त्यसै गरिकन टेवानको यता बन्दीपुर जाँदाखेरि पनि पत्रकारको टिम जानुभएको थियो। भनेपछि हामीले प्रत्यक्ष रूपमा जस्तै माधवजीले उठाउनु भएको कुरो कहाँनिर चाहिँ म अलिक सहमत छु भने ठ्याक्कै पत्रकार महासङ्घ अथवा पत्रकार रिलेटेडसँग भनेर चाहिँ नि त्यो लाइनको बजेट चाहिँ छैन, तर हामीले जुन एसोसिएसन्सहरू मार्फत काम गरेर हुन्छौँ त्यसमा चाहिँ हरेकमा इन्स्योर गरेका हुन्छौँ। र
जहाँबाट प्रचार प्रसार हुन्छ त्यसलाई नै अलिकति टाढा राखेपछि अनि हामीले उद्देश्य प्राप्ति गर्न सक्लाौँ त?
होइन, यसमा म आउँदैछु, ठ्याक्कै नामै तोकेर भनेपछि छैन, तर किन ओपन बजेटमा पत्रकारहरूको सँग मिलेर यसलाई प्रचार प्रसार गर्ने अथवा प्रवर्धन गर्ने अथवा परिचयात्मक भ्रमण गर्ने भन्ने तपाईँको त्यो बजेट लाइन बनाइकन हामीले पत्रकारहरूसँग कोअर्डिनेसन गरिरहेका हुन्छौँ। त्यो चिज चाहिँ नि अब आगामी दिनमा झन् बढी व्यापक रूपमा हामी लिएर जान्छौँ।
हस्, धन्यवाद। यहाँले प्रतिबद्धता जनाउनु भएको छ। किन भन्दा हामीले प्रवर्धनमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुन्छ। जति सञ्चार क्षेत्रले यी विषयहरू बाहिर उठान गर्छ त्यति नै यसको प्रचार प्रसार हुन्छ र पर्यटकहरू आउँछन्, आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। यो कार्यक्रमले एउटा बहस सिर्जना गरेको छ। आगामी दिनमा पक्कै पनि यसले सफलता पाउनेछ भन्ने अपेक्षा हामीले लिन सक्छौँ। र यसै गरी भिटोपको अध्यक्षज्यूलाई पनि म सोध्न चाहन्छु, यहाँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, सञ्चार माध्यम र निजी क्षेत्रको सहकार्यले गाउँ पर्यटन गन्तव्यमा आइकोनिक डेस्टिनेसन बनाउन कस्तो खालको रचनात्मक भूमिका खेल्न सक्छ, त्यस्ता कुनै अनुभव यहाँसँग छ?
जस्तै अब सञ्चार जगतको कुरा गर्नु पर्दाखेरि हामी गाउँ पर्यटन र सञ्चार एक आपसका परिपूरक हौँ। हामी हरेक गाउँमा त्यसलाई फाइन्ड आउट गर्छ संस्थाले, फाइन्ड आउट गरेर प्रमोसनको बेला जाँदाखेरि हामीसँग 10-12 जना पत्रकारको सङ्ख्या हुन्छ। त्यो नगइकन त्यो गाउँको उजागर गर्नै सकिँदैन। हाम्रो मिडियाको भूमिका ठुलो हुन्छ त्यसमा, त्यहाँको ठाउँको उजागर गर्ने, त्यहाँको रहनसहन वेशभूषालाई उजागर गर्ने, बाहिर बजारमा दृश्य होइन, योहरू खालको कामहरू धेरै मिडियाको भूमिका हुन्छ। हामीले उजागर मात्रै गर्छौँ। त्यसले गर्दाखेरि यो एकदम मिडियाको महत्त्वपूर्ण भूमिका त्यसमै भएको हुन्छ। र हामीले पनि अब है बजेटको आकार अनुसारको होइन, हामीले पत्रकार साथीहरू लिएर गएर त्यसलाई हामीले गाउँलाई बुम बनाएका छौँ। जस्तै अब कालाबाङको कुरा गरौँ एउटा, त्यसमा एउटा सानो नमुना पनि छ। सुरुमा उहाँहरू होमस्टे सञ्चालन गर्नुभयो, बजारको यति प्राकृतिक सौन्दर्यले भरिपूर्ण भए पनि मान्छे गइरहेको थिएन। त्यसको मैले दुईवटा मिडिया पठाएको थिएँ, कान्तिपुर र सगरमाथाको। अनि त्यहाँ माथि टपबाट यो पामेसम्मको हाइकिङ पनि थियो त्यसको बेलामा। त्यो दुईवटा मिडियाले जब त्यहाँको समाचारमा आयो, टिभीमा आयो, त्यो आएपछि अलिकति मान्छे बढ्यो, बढ्दै गएर त्यसमा हामीले भिडियो जेम पनि हाम्रो धेरै मिडियाहरूले त्यहाँ अनुसार कभर गर्नुभयो। त्यो चाहिँले होमस्टेबाट पछाडि फर्किनु परेन। यस्ता धेरै उदाहरण छन्। मैले एउटा कुरा, प्रकाश गुरुङज्यू हुनुहुन्थ्यो, पछि गएर उहाँलाई सोधेँ भने दाइ होमस्टे चल्नु र अगाडिमा फरक के भने मैले, उहाँले एउटा सानो तर एकदम मन छोयो। उहाँले मलाई एउटा सागको उदाहरण दिनुभयो। यो साग पहिला फलेपछि यता ला उता ला है, अहिले यहाँको साग बिक्री हुन्छ भन्नुभयो। मलाई पनि त्यही चाहिएको थियो होइन। एउटा ठुलो मिडियाबाट एउटा प्रमोसन गरेर भएको चेन्जेसहरू यिनै हुन्। गाउँका जे उत्पादन छन् ती बिक्री हुन् गाउँमा नै होइन, त्यहाँ गाउँ नै सस्टेन होस्, गाउँ आर्थिक समृद्धि हासिल गरोस्, मनी मुभमेन्ट होस् होइन, त्यही नै हो। हामी सदा
हस्, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अब हाम्रो फ्लोर ओपन हुनेछ। त्योभन्दा अगाडि म पत्रकारज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। गाउँ गाउँमा गएर समाचार रिपोर्टिङ गर्दाखेरि पत्रकारले चाहिँ कस्तो कस्तो खालको चुनौतीहरू भोग्नु परेको छ, त्यति सजिलो छ कि छैन र त्यसलाई सहज बनाउनका लागि चाहिँ कस्तो प्रयास गर्न जरुरी छ?
धन्यवाद जमुनाजी। अब यो सहरमा बसेर रिपोर्टिङ गर्नु र गाउँमा जानु पक्कै पनि त अलिकति चुनौतीपूर्ण नै हुन्छ। कतिपय कुरा भौगोलिक अवस्थाको बारेमा पनि थाहा नहुनु पनि सक्छ। कहिलेकाहीँ रिपोर्टिङमा जाँदा पत्रकार साथीहरू दुर्घटनामा परेका त्यस्ता घटनाहरू पनि छन्। तर अहिले पछिल्लो समय अलिकति यो जुन हाम्रो राजनीतिक परिवर्तनसँगै सामाजिक आर्थिक परिवर्तनले अनि पूर्वाधार विकास निर्माणका कारणले हामी अहिले गाउँमा पुग्नु पनि त्यति पहिलाको जस्तो हामी कतिपय अवस्थामा हिँडेरै म आफै पनि रिपोर्टिङमा गएको छु, त्यस्ता घटनाहरू पनि छन्। र अहिले हामी एउटा सवारी साधन प्रयोग गरेर गाउँमा पुग्ने अवस्था बनेको छ। यद्यपि तैपनि त्यो अब गाउँतिर जाने बाटो सबै बाह्रै मासे बाह्रै काल चाहिँ त्यो सवारी जान्छन् भन्ने पनि छैन। कतिपय अवस्थामा हामी त्यो परिस्थितिको आकलन गरेर नै हामीले रिपोर्टिङ गर्न गइरहेका हुन्छौँ र गाउँतिरको रिपोर्टिङमा जाँदा अलिकति बढी चनाखो भएर अनि त्यो भौगोलिक अवस्था बुझेर बाटोको लगायत त्यहाँको बसोबास यी कुराहरूलाई ख्याल गरेर जानुपर्ने अवस्था चाहिँ छ। र अब अहिले यो पछिल्लो हेर्दा जुन ढङ्गको हाम्रो यो होमस्टे प्रवर्धनले जसरी गएको छ, यसरी गाउँमा हामी रिपोर्टिङ गर्न गइरहँदाखेरि चाहिँ पहिलाको भन्दा धेरै सहज पनि भएको छ, त्यति धेरै चुनौती छैन र कहिलेकाहीँ त्यो अकल्पनीय रूपमा कहिलेकाहीँ पर्ने त्यस्ता घटनाहरू चाहिँ भएका छन् जमुनाजी।
हस्, धन्यवाद। म अब दर्शकतर्फ फर्कन चाहन्छु। यहाँहरूले हाम्रा प्यानलिस्टका कुराहरू सुनिसक्नु भएको छ। गाउँ पर्यटन प्रवर्धनमा सञ्चारकर्मीको भूमिका मात्र यो एउटा प्रचारमा सीमित छैन, यसले नीति निर्माण र सामुदायिक सशक्तिकरण सँगै पर्यावरण संरक्षणमा पनि योगदान दिन सक्छ। आजका प्यानलिस्टहरूमा यहाँहरूलाई केही जिज्ञासा छ अथवा यो विषय उठेको भए हुन्थ्यो अथवा यहाँहरू घुमिरहेको डुलिरहेको पर्यटकीय गन्तव्यको बारेमा केही थाहा पाएका कुराहरू सेयर गर्न मन लागेको छ भने यो फ्लोर ओपन भएको म जानकारी दिन चाहन्छु। अगाडि हात उठेको छ, कृपया उहाँलाई माइक प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
तराई तिनटै मिलेर बनेको हामी एकदमै गौरवान्वित छौँ, किनकि मिलेको ठाउँ छ। त्यसमा पनि अझ नेपालकै पर्यटनको राजधानी भनेर घोषणा भइसकेको छ। वास्तवमा त्यसमा पनि एउटा आधिकारिक संस्था नेपाल पर्यटन बोर्ड, जसले पर्यटनसँग सम्बन्धित सबै गतिविधिहरू त्यसमा पनि प्रमोटको काम गर्छ। त्यसको लागि म आदरणीय मणिराम सरलाई मैले केही जिज्ञासा, गत वर्ष पनि धेरै कार्यक्रमहरू थिए, कार्यक्रम गर्न सकिएन किनकि विभिन्न समस्याहरू छन्। हामीले बुझ्छौँ, कान्छी सरलाई पनि सम्झन्छौँ। र पोहोर साल कति कति काम भयो, कति पर्सेन्टमा बनाइदिनु होला र यो वर्ष कति काम भयो, अब कति काम गर्न बाँकी छ, किनकि बजेट छ। हामी काठमाडौँतिर जाँदाखेरि सबै हामीले गण्डकी प्रदेशमा पठाएका छौँ भनेर, यानि कि यही होमस्टेको तालिम पनि अरू 6वटा प्रदेशको लागि 55 लाख रुपियाँ तालिमको लागि छुट्याएर रहेछ, गण्डकी भनेको गण्डकीमा त गण्डकीमै पठाइसकेको छ भन्ने खालको कुरा पनि आएको थियो। त्यो कुराहरू प्रश्न पारिदिनु होला र अब गर्ने आगामी वर्षमा पनि के गर्न सकिन्छ, त्यो तिनटै कुरा सोधेँ। त्यसपछि हाम्रो आदरणीय भिटोपका संस्थापक अध्यक्ष हाम्रो तारा सरलाई पनि मैले केही कुराहरू, किनकि धेरै कामहरू गर्नुभएको छ संस्थागत रूपमा, मन्त्रालयले र कमसेकम संस्थाहरूले चाहिँ हाम्रो संस्थाहरूलाई कसरी लिएको छ, अहिले पनि कुरा आयो अनुगमनमा चाहिँ अहिले हामीले कुराकानी गर्दाखेरि चाहिँ सङ्घ संस्था त्यसपछि स्थानीय निकायहरू पनि जोडिनुपर्छ भन्ने कुराहरू भएको छ। त्यसले गर्दाखेरि के के कामहरू गर्नुभयो र अब कोही प्लानहरू के छ त्यो कुराहरू पनि थोरै जोडिदिनु होला। ग्रामीण पर्यटन प्रवर्धन गर्ने एउटा एकदमै राम्रो मञ्च हो यो चाहिँ, त्यसले गर्दा त्यो खालको कुरा राखेँ। र अर्को चाहिँ हाम्रो पत्रकार महासङ्घको सरलाई मैले माधव सरलाई विशेष गरी अलिक बढी क्वेसन जस्तो छ। वास्तवमा म आफै पनि प्रष्ट रूपमा 75-76देखि गण्डकी प्रदेशको यो अहिले कुरा सुरुमै चलेको सरकारले दिएको अनुदानपट्टि, किनकि 75-76मा तारगाउँ विकास समिति र होमस्टे महासङ्घले गरेको जुन रूपमा घलेगाउँमा एउटा कार्यक्रम थियो, ठुलो प्रोग्राममा चाहिँ यहाँको मुख्यमन्त्रीले बोल्नुभयो गण्डकी प्रदेशमा 300वटा होमस्टे, त्यसलाई 30 करोड रुपियाँ पैसा विनियोजित गर्छु भन्नुभयो। त्यो वर्ष गर्नु पनि भयो र पहिलो वर्ष 274वटालाई 10-10 लाखको रूपमा र अनि केही रकम थप गरेर छिटो काम सिद्धाउनेलाई अगाडि बढाउनु भएको थियो। त्योभन्दा पछाडि चाहिँ यो 76-77मा कोभिडले गर्दा कार्यक्रम गर्न सकिएन, अनि 77-78 हुँदै हुँदै कहिले 4 करोड, अहिले पनि 1 करोड छ। गत वर्ष चाहिँ म आफै पनि त्यसमा चाहिँ अनुगमनतिर पनि पुगेको थिएँ, किनकि प्रदेश निर्वाचन क्षेत्रमा चाहिँ प्रदेशका निर्वाचन क्षेत्रमा एउटा नमुना होमस्टे बनाउने खालको कुरा थियो। यो कुरा कसरी जोडेँ भने मैले पत्रकारहरूले कहीँ हामीलाई जुन होमस्टेको अभियानमा हामी प्रत्येक गाउँलाई चाहिँ होमस्टेमय बनाउने भन्ने हाम्रो एउटा सोच, किनकि होमस्टे महासङ्घमा म आफै पनि आबद्ध छु र न्युजहरू कहिले कहिले यस्तो आइदिने कि तपाईँको चाहिँ एकदमै यो होमस्टे गर्दैखेरि चाहिँ यो चाहिँ सबै चाहिँ राज्यले चाहिँ होमस्टेमा खडायो भनेर यो अरू अरू संस्थासँग अथवा होटेलहरूलाई पनि अलिक फरक ढङ्गको न्युजहरू आएको छ। त्यसलाई चाहिँ एउटा उत्साह दिनुपर्ने, एउटा सकारात्मक रूपमा हुनुपर्ने ठाउँमा अलिकति चाहिँ अलिक फरक किसिमको न्युजहरू आएको हुनाले यो के कसो हो, अब पत्रकार महासङ्घकै हाम्रो भएको हुनाले त्यसको विषयमा पनि प्रश्न पारिदिनु होला।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अभियानहरूलाई अगाडि बढाउँदै जाने क्रममा अथवा हाम्रो होमस्टेमा जाने पर्यटकहरू, विशेषतः आन्तरिक पर्यटकहरूले फेरि होमस्टेहरूमा धेरै अर्ग्यानिक खानेकुराहरू खान पाइएन भन्ने किसिमको आरोपहरू पनि धेरै छ। सामाजिक सञ्जालको कुरा, सञ्चारको कुरा गर्दा त कुनै पनि राज्यकै नीतिदेखि लिएर जे गर्दा पनि सामाजिक सञ्जाल सञ्चार नै अगाडि बढ्नुपर्छ। सञ्चारले नै कहाँको ठाउँलाई कहाँ कायापलट गर्न सक्छ, भूमिका एकदमै महत्त्वपूर्ण छ। मेरो आग्रह के छ भने हामी सबै जो जो होमस्टेहरूमा जान्छौँ अथवा सरकारले जे नीति लिएको छ त्यसलाई सकारात्मक रूपमा लियौँ। हामीले सधैँ नेगेटिभ मात्रै नहेरौँ भन्ने मेरो एउटा आग्रह छ। विशेष त मैले थोरै कुरो कहाँनिर जोड्न चाहेको भने हामी आज यो होमस्टे मार्ट गर्दै गर्दा हामीले धेरै छलफलहरू चलायौँ, तर त्यो छलफलहरू चलाउँदै गर्दा हिजो र आजको छलफल चलाउँदै गर्दा नेचर र एडभेन्चरमा हामी गयौँ, अलिकति हाम्रो छलफल कल्चरमा गएनौँ कि भन्ने मलाई लाग्यो। त्यसकारण भावी दिनहरूमा यस्तो फोरमहरूमा यस्तो कार्यक्रमहरूमा छलफल गर्दा होमस्टे गाउँ भनेको के हो भन्दाखेरि गाउँलेहरूको कला र संस्कृति र परम्परालाई पनि जोड्नुपर्छ। इतिहास होला, वर्तमान पनि होला, भन्दै गर्दा अर्ग्यानिक खाने नै हो भने कृषि र पर्यटनलाई हामीले सँगसँगै लानु छ। मेरो सुझाव यति मात्रै छ। धन्यवाद।
हस्
गाउँलेहरू अब स्वरोजगारमा के हुन्छ भनेर लाग्नु भएको अवस्था छ भनेपछि हामीले सञ्चारको भूमिकामा एकदमै प्रत्यक्ष रूपमा यहाँहरूले गरेका कामलाई उच्च सम्मान गर्न चाहन्छौँ। मात्रै थोरै कुरा माधव सरसँग के हो भने यति गर्दा गर्दै पनि सबैजना लाग्दा लाग्दै पनि किन रोक्न सकिएन भन्ने विषय चाहिँ मलाई थोरै विषय चाहिँ अब यसमा नि खोज्नुपर्छ कि होइन, राजनीतिक हिसाबले गर्दाखेरि यी कुरा हुन नसकेका हो कि गाउँमा कति मान्छेहरू गर्छु भन्दा पनि नीतिगत कुराले हुन सक्ला होइन। यो नीतिगत राज्यका पोलिसी र नीतिगत कुराहरूको बारेमा अलि हामीले चाहिँ उहाँहरूलाई अलि झकझगाउने हो कि होइन। उहाँहरूले गाउँलेले गर्छु भन्दा पनि धेरै कुराहरू ल्याकिङ भएका छन्। हामीले व्यवसाय लागेका छौँ, सबै लागेका छौँ होइन, पत्रकारहरू लाग्नु भएको छ, रोकिन नसक्नुको कारण के हो त भन्ने कुरा चाहिँ यसमा चाहिँ हजुरको कलम अब चलाउनुपर्छ भन्ने हो। र यहाँहरूले अर्को कुरा म थोरै पर्यटन बोर्डतिर लाग्न चाहन्छु, एक मिनट मात्रै।
हस्, धन्यवाद।
अब हाम्रो पर्यटन बोर्डका कार्यकारी प्रमुख सदस्य यहीँ हुनुहुन्छ होइन, जुन स्रोत व्यवस्थापन समिति संयोजक पनि हुनुहुन्छ। लामो समयसम्म पर्यटन बोर्डले एकदमै ल्याकिङ भएको अवस्थामा अहिले जुन उहाँहरू व्यावसायिक साथीहरू, हाम्रो ऋषि सर भनेको पोखराको आइकनै हुनुहुन्छ, अहिले मात्रै जुन एभरेस्ट क्लाइम्बरमा उहाँको चाहिँ लगभग चाहिँ 70-80 जनाले क्लाइम्ब गरेको हिसाबले पनि उहाँ पोखराको प्रतिनिधित्व गरिरहँदाखेरि अहिले 8 करोड 7 करोडमा खेलिएको बजेट मध्येमा उहाँ आएपछि होइन 13 करोड 14 करोडको पर्यटनको एउटा जुन पोलिसी ल्याइदिनु भएको छ त्यो बारेमा एकदम धन्यवाद दिन चाहन्छु। अब अहिलेको यो अहिले जुन यहाँ बजेट बनिरहँदा पनि कमसेकम योलाई क्रस गरेर कमसेकम 15 करोडको हाराहारीमा पोखरालाई पारिदिनु हुन अनुरोध पनि गर्दछु। र यो ग्रामीण पर्यटनसँग जोडिएको विषयमा अहिले चाहिँ अलिकति एक्सप्लोर गर्नुपर्ने धेरै कुराहरू छन्, गाउँमा धेरै कुराहरू सुकिसकेका छन् होइन। त्यो बजेटमा चाहिँ अब चाहिँ कमसेकम अलिक प्रवर्धनमा धेरै दिने हो कि इन्टरनेसनल रूपमा यहाँले धेरै राम्रो काम गर्नुभएको छ। यस्ता यस्ता मार्ट गरेर जुन गाउँलाई सहरलाई जोड्ने काम गर्नुभएको छ भने अबको यो वर्षको बजेट पनि ठ्याक्कै त्यसो देखिने हिसाबको होस्। मणि सरले जुन हिसाबले अहिले 3-4 वर्षदेखि ल्याकिङ भएको एउटा चाहिँ काम गर्नुभएको छ र अहिले एकदमै 24 घन्टा काम गरेर भए पनि गर्ने हिसाबले लाग्नु भएको छ, यहाँलाई पनि धन्यवाद चाहन्छु।
हस्
यस्ता स्पिडमा अगाडि बढोस्, हामी नेपाल टुरिज्म बोर्डसँग सँगै छौँ। Thank you. हस्।
म बागलुङ जिल्ला काटीखोला गाउँपालिका वडा नम्बर 5 बिउको सामुदायिक शिवजी होमस्टेको कोषाध्यक्ष हुँ म। तर म यसमा दुईचोटि आइसकेँ होमस्टे भनेर, पहिला पनि आएको थिएँ म एउटा उमा। होमस्टेको बारेमा उहाँले कति क्रियाकलाप कति शिक्षा दिनुभयो, हामी के को लागि आएको त यहाँ? हामी एउटा व्यवसाय लिएर आएका छौँ, हामीले बुझ्ने कुनै हाम्रो ध्यानै छैन। उसले मेरो व्यापार भए हुन्थ्यो, उसले मेरो व्यापार भए हुन्थ्यो, त्यो होइन कि एउटा हाम्रो ठाउँमा यो हुन्छ है चिज, तपाईँहरूले आउनुहोला भनेर हामीले एउटा आफ्नो प्रसारको लागि आएको। सबभन्दा टाढाबाट आएको गाउँदेखि भने सायद हाम्रो नै पर्छ होला। त्यही भएर नि मैले के भन्न चाहन्छु भन्दा माननीयज्यूहरूलाई पनि के भन्नु, हाम्रो होमस्टे विकास लम्छाल पर्यटक होमस्टेको उ गर्ने बेलामा हामीले उहाँले नै उद्घाटन गरेको होमस्टे हो। होमस्टे जहाँ छ तपाईँहरू एकचोटि ठिकै छ, केन्द्रले प्रदेशमा फालिदियो, प्रदेशले जिल्लामा फालिदिनुहोस्, जिल्लाले वडामा फाल्ने, पालिका फालिदिन्छ, पालिकाले वडा वडामा फालिदिन्छ। यो सरकारले गरेर बल्ल विकास हुन्छ। हामी गएर हाम्रो समुदायमा भन्न सक्नु पऱ्यो कि यो यो गर्नुभयो है प्रदेशमा, हामी यस्तो सक्रिय हुनुपर्छ। हामीले गर्न सकेन भनेपछि, हामीले माग्ने गर्न सकेन भने कसैले दिँदैन। बच्चा आत्यो भने बल्ल हामीले दुध खुवाउने हो नि, न काम के मजा हुन्छ। हिजो यहाँ तपाईँहरू भनिराख्दाखेरि गाउँको नल भन्नुभयो, कोदोको नल भन्नुभयो, गाउँलाई सहरमुखी होइन सहरलाई गाउँमुखी बनाउनु भन्नुभयो, मैले सबै सुनिरहेको छु। सहरलाई गाउँमुखी बनाउनुको लागि हजुरहरूले पनि धेरै पहल गरिदिनुपर्छ के, एकदमै।
हस् हस् हस्, धन्यवाद।
मलाई बोल्ने धेरै नै बोल्ने मलाई थियो तर समय छैन होला। मैले हजुरहरूले भन्नुहुन्छ कि एउटा होमस्टेदेखि एउटा प्रतिनिधि गरेर आएको मान्छेले आफ्नो होमस्टेको नाम मात्र भने अघि आएर भनिदिनुहोस् भन्नुहुन्छ कि भने होइन। यसमा म नराम्रो बोले भए, गल्ती बोले भए हजुरले क्षमा मलाई दिनु होला भन्ने मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, फेरि मौका पाए बोल्दैछु।
हस्, यो सशक्त।
आफ्नो होमस्टेलाई प्रवर्धन गर्न लागि भनेर हामी यहाँ आइरहेका छौँ।
र यो अत्यन्तै महत्त्वपूर्ण फलदायीपूर्ण पनि भइरहेको हामीले महसुस गरिरहेका छौँ। तर हामी यहाँ बसेर कता कता हामी भित्र अलिकति चिसो र निराशा पनि आएको हो कि जस्तो हामीलाई फिल भइरहेछ। हामी नेपाल विश्वको अन्य उद्योग धन्दाको क्षेत्रमा विश्व बजारमा प्रतिस्पर्धा गर्नको लागि केही समय अझै सोच्नुपर्ने हुन्छ। तर पर्यटन उद्योगले नेपालको विश्वको जुनसुकै बजारमा पनि विश्व बजारमा प्रतिस्पर्धा गर्ने प्रबल सम्भावना बोकेको उद्योग हो पर्यटन उद्योग। त त्यो पर्यटन उद्योगको जग भनेको बेस भनेको गाउँ पर्यटन हो। तर गाउँ पर्यटनको विकास अर्थात् पर्यटन उद्योगको विकासको पूर्वाधारको पनि पूर्वाधारको रूपमा रहेको गाउँ पर्यटन होमस्टे, यसको प्रवर्धन गर्नको लागि कता कता नेपाल सरकार निराशा भइरहेको कि जस्तो हामीलाई फिल भइरहेछ। अघि भर्खरैदेखि हिजोदेखि सुनिरहेको छु कि गण्डकी प्रदेशले 30 करोड रुपियाँ बाँड्यो र त्यो 30 करोड त अब त 60 करोड हुनुपर्ने होला, 90 करोड हुनुपर्ने होला, तर आएको आर्थिक वर्षमा 1 करोडमा सीमित भइरहेको छ। गाउँ पर्यटनको प्रवर्धन हुन्छ तर विकासको पनि जरुर छ। त्यसको लागि नेपाल सरकारले कृषि क्षेत्रमा पनि र अन्य क्षेत्रमा अनुदानको व्यवस्था गरेको छ, तर होमस्टे प्रवर्धनको लागि र होमस्टे विकासको अनुदान कहाँ गइरहेको छ त्यो सोच हाम्रो नीति निर्माण तहमा रहनु भएको निकायहरूले कहाँ सोचिराख्नु भएको छ? यो कुरा चाहिँ हाम्रो सञ्चारकर्मी, हाम्रो त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थाहरू र हाम्रो नेपाल सरकारको प्रतिनिधित्व गरिराख्नु भएको छ। यो पर्यटन बोर्ड समक्ष हामी यो निवेदन गर्न चाहन्छौँ कि अहिले कुनै पनि क्षेत्रको विकासको लागि लगानीको जरुरत छ। एकदमै गाउँमा युवा शक्तिलाई गाउँमा रोक्नुपर्छ भन्ने सोचका साथ हामी त्यहाँ ठुलो आशा बोकेर आशावादी भएर हामी गाउँमा खटिरहेकाहरूलाई यो होमस्टेहरूलाई प्रवर्धनको लागि मैले एउटा फोरममा पनि भनेको थिएँ, मुख्यमन्त्रीज्यू र पर्यटन मन्त्रीज्यू भएको फोरममा कि होमस्टे प्रवर्धन विकासको लागि नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले कम्तीमा पनि अनुदानको व्यवस्था गरिदिनुहोस्। यदि त्यो पनि सक्दैन भने एउटा निर्ब्याजी रूपमा 0% ब्याज दरमा लगानी गर्ने चाहिँ अवसर दिनुहोस् भनेर भनेका थियौँ। यो सम्बन्धमा नेपाल पर्यटन बोर्ड, हाम्रो भिटोसँग त्यस्तै गरेर पर्यटनसँग सम्बन्धित सङ्घ संस्था र हाम्रो सञ्चारकर्मीहरू समक्ष यो कुरा हाम्रो सरकारहरू समक्ष पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
तपाईँहरू सबैजना निजी क्षेत्र हुनुभयो, सरकारी तौरमा जो प्रदेश मन्त्रालय अथवा सङ्घीय मन्त्रालय जुन छ त्यसको दुईटाको बिचकोमा पुलको काम गर्ने भए हुँदाखेरिमा अहिले यो हाम्रो कार्यक्रम चाहिँ लाइभ भइरहेछ फेसबुक मार्फत र यसको त्यसै भिडियो रेकर्डिङ पनि भइरहेछ। त्यो भन्न खोजेको चाहिँ यो चिज अब यो कार्यक्रम सके पछाडि हामीले यसको रिपोर्टिङ पनि एउटा सानो हाम्रो एउटा चाहिँ प्रतिवेदन पनि तयार हुन्छ र त्यो प्रतिवेदन जुन तयार हुन्छ त्यसलाई हामी चाहिँ नि प्रदेश मन्त्रालयमा त्यसै गरिकन सङ्घीय पर्यटन मन्त्रालयमा हामी दिन्छौँ। पर्यटन बोर्डसँग त आफू हुने नै भइहाल्यो। भनेपछि यहाँबाट आएका बेस्ट बेस्ट सजेसन्सहरूलाई हामीले चाहिँ नि अलिकति हाइलाइट गरिकन त्यो प्रतिवेदन दिने भए हुँदाखेरिमा राज्यलाई झकझकाइदिने काम यहाँहरूको तर्फबाट हामीले गर्ने नै छौँ। त्यो भएपछि अब सुनवाई हुनेछ भन्ने हामी आश गरौँ। त्यो तर हामीले पुलको काम गर्ने भएन, त्यो भयो। अर्को मुख्य गरिकन हामीले यो गाउँलाई सहरमा चिनाउन खोजेको, गाउँ र सहर जोडिदिनु खोजेको, त्यो भए हुनाले यहाँहरूको अब धेरैको फिडब्याक राम्रै भयो, माहौल मिल्यो भन्नुभएको छ। यसमा अब आगामी साल अझ बढी यसलाई अझ बढी परिष्कृत गरिकन अब अहिले 27जना हुनुहुन्छ, 27लाई अझ बढी अब 50 100 कति सकिन्छ त्यो गरिकन सबलाई एउटा खालको माहौल बनाउने काम अथवा एउटा अवसर दिने काम हामी गर्ने नै छौँ। त्यसबाहेक अब हाम्रो सुरुवातको साथीले सोधिरहनु भएको थियो प्रश्न, के अरे बजेटको कसो के छ भन्नेमा अब 4 महिनामा मैले अब म धेरै भन्दिनँ, 4 महिनामा मैले काम गर्ने भने जम्मा 4 महिना छ। म फागुनदेखि सुरु गरेँ हो, यहाँ फागुनदेखि जेठसम्म नर्मली काम गरिन्छ, असारमा क्लोजिङतिर लाग्नु पर्ने भएर 4 महिनामा जति गर्न सकिन्छ त्यो काम गरिन्छ। त्यो काम गर्नलाई अघि हाम्रो टानको अध्यक्षलाई पनि विशेष धन्यवाद। हामीले यो कार्यक्रम सञ्चालन गर्नलाई अब कम्तीमा एक हप्ता भयो, बिहान 8 बजीदेखि, जबकि मैले 10:05 जागिर खाएँ मलाई पुग्छ। हामी चाहिँ बिहान 8 बजीदेखि बेलुका 10-11 बजीसम्म बसेर गरेका छौँ। त्यो हिसाबको अब यो कार्यक्रम सञ्चालन भयो। त्यसले गर्दाखेरिमा अब यसै गरिकन हाम्रा ब्याक टु ब्याक ठुल्ठुला इभेन्टहरू छन्, जसले चाहिँ अब मैले यहाँ गण्डकीमा आइरहँदाखेरिमा म फेरि नेपाल पर्यटन बोर्डको म केन्द्रीय कार्यालयको प्रतिनिधि पनि भएको हुँदाखेरिमा सकेसम्म मेरो फर्स्ट प्रायोरिटी गण्डकीलाई चाहिँ अब अरू प्रदेशभन्दा फरक छ, यसलाई अलिकति अब्बल बनाउने, पर्यटनमा फेरि राजधानी नै हो यो, त्यो भएनाले यसलाई नम्बर 1 बनाउनु पर्ने छँदैछ। जे जसरी गर्न सकिन्छ यसलाई चाहिँ नि रातो दिन नभनिकन राखिदिने। र अहिले फेरि यो पोखरा महानगरपालिकामा मेरो कार्यालय भए हुँदाखेरिमा पोखरा महानगरपालिकाले पनि अब अहिले भ्रमण वर्ष 2025 मनाइरहेको छ। यो बनाउँदा फेरि अरू नगरपालिका महानगरपालिकासँग हामी सम्बन्धित छैनौँ भने होइन, सबैमा इक्वली गरिरहँदामा यसलाई चाहिँ अब सबभन्दा ठुलो लगानी भएको ठाउँ पनि यो भइरहँदाखेरिमा यसै खालका ब्याक टु ब्याक इभेन्टहरू क्रिएट गरेर यहाँ मान्छेहरूको लेन्थ अफ स्टे बढाउनु पनि पर्ने भएको छ। पोखराको राजधानी अहिले यो पर्यटनको राजधानी पोखरामा चाहिँ मान्छेहरूको लेन्थ अफ स्टे एकदम घटिरहेको देखिन्छ। भनेपछि यहाँ तपाईँको राम्रोसँग होटल व्यवसाय, ट्रेकिङ लगायत अन्य व्यवसाय चल्यो भनेदेखिमा त त्यसको डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट त गाउँ गाउँसम्म पनि पुग्छ नि त। किन यहाँको तपाईँको दिने दाल चामलदेखि लिएर सारा संसार गाउँबाट आउनु भर्ने भएको हुनाले त्यो हिसाबमा पनि पर्यटनको लाभ गाउँ गाउँतिर त्यसरी फैलाउन सकिन्छ कि भन्ने हिसाबमा पनि हामी काम गरिरहेको छौँ। अब केन्द्रमा तपाईँको यो गाउँ पर्यटन मार्ट भनेर बजेट छैन, सातै प्रदेशमा कहीँ पनि भइरहेको छैन, पोखरामा भइरहेको छ भनेपछि यो चिज नै तपाईँको गाउँ पर्यटन प्रवर्धन गर्नको लागि अथवा होमस्टे प्रवर्धन गर्नको लागि सबभन्दा ठुलो बजेट चाहिँ यही हो जस्तो लाग्छ मलाई। त्यसै गरिकन अब तालिम लगायतका अन्य कामहरू अभियसली गण्डकी प्रदेशको काम गण्डकी यही प्रदेश कार्यालयले गर्ने भन्ने हिसाबमा अहिले हाम्रो फुल फ्लेज टिम त अलिक छैन, तर जतिसम्म हामी चाहिँ सशक्त रूपमा हामीले प्रोग्राम इम्प्लिमेन्टेसन, बजेट इम्प्लिमेन्टेसनमा लागेका छौँ। सकेसम्म त्यो पनि ट्रान्सपेरेन्सी हिसाबमा र कतिपय अवस्थामा भिटोफ लगायत अन्य प्रोफेसनल सङ्घ संस्थाहरूको साथ सहयोग लिएर गरिरहेछौँ। अहिले मैले यति मात्रै भने।
आगामी दिनहरूमा रणनीति के छ, यो एउटा प्रश्न राख्न चाहेँ। र अर्को यो पर्यटन हामीले होमस्टेसँग जोडिरहँदा कतिपय गाउँ बस्तीहरू भौगोलिक रूपमा पनि पछाडिएको छ, तर सुन्दरताको हिसाबले अत्यन्तै राम्रो छ। जुन हामीले वैकल्पिक पदमार्गहरू अब खोज्दा ती गाउँ र त्यो गाउँहरू हुँदै नयाँ पदमार्ग खोज अनुसन्धान र प्रवर्धन गर्न सक्यो भने ती गाउँ पनि होमस्टेसँग अब जीवनयापनसँग जोडिन सक्थे कि, त्यसरी वैकल्पिक पदमार्ग खोज्दा कस्तो होला? यो मेरो दुईवटा क्वेसन राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यो प्रदेशको सङ्घीय सरकारको पोलिसीमा अलाइन हुने गरिकन स्थानीय तहहरूसँग मिलेर हामीले अल्टरनेटिभ गन्तव्यहरू अथवा अल्टरनेटिभ ट्रेल रुटहरू बनाउन खोज्छौँ, बनाउँछौँ भन्ने मात्रै जानकारी गराएँ मैले।
हस्, भिटोफको अध्यक्षज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याम। मैले अब गोविन्द सर र देव सरको कुरालाई अलिकति जोड्न चाहेँ। गाउँ पर्यटन विधा अब यो धेरै प्रदेश सरकारले लगानी गर्यो, बालुवामा पानी पनि भने, सबै भन्यो, अघि देव सरले भन्नुभयो। खासमा एकचोटि यो विधामा लगानी नगरिकन त के सस्टेन नहुने पनि थियो होला। एकचोटि जुन अभियान हो, यो अभियान कहाँसम्म सार्थक भयो त भन्दाखेरि त्यो अभियानले धेरै मान्छे गाउँहरू ट्रेन चलायो। त्यो ट्रेन चलाएपछि पछि के भयो, होमस्टेभन्दा अलि एडभान्सहरू गाउँ गाउँमा खुल्ने चलनहरू पनि भयो। अहिले त उहाँहरू सस्टेन हुनुहुन्छ त, चलाइराखेको होमस्टे सस्टेन हुनुहुन्छ। क्षणिकलाई आएको मान्छेहरू बायस हुनुभयो, उहाँको गाउँ पनि प्रवर्धन भएन, होइन? अब यस्तो छ। अनि अर्को कुरा के छ भन्दा यसमा जस्तै प्रदेश सरकारले एक चरणले ठुलो लगानी गर्यो भने प्रदेश सरकारले पछि के गरेन त भन्दाखेरि यसको बजारीकरण र त्यहाँको होमस्टेहरूलाई सुधारका लागि ट्रेनिङहरूका ठुला कामहरू गरेन। लगानी भयो, त्यो काम भएन। जब मार्केटिङ हुँदैन, जब होमस्टेलाई सस्टेन हुन ट्रेनिङहरू गरिन्न, त्यहाँ बल्ल हाम्रो सरकार अलिकति फ्लप हो जस्तो लाग्छ है मलाई। अब यसमा के छ त भन्दा अहिले जस्तै यो प्रदेश सरकारको पनि यसैमा यो मार्टको लागि अलिकति बजेट भएको भयो भने योभन्दा बृहत गर्न सकिन्थ्यो मार्केटिङको कामहरू पनि, अझ सहित गर्न सकिन्थ्यो। एउटा एनडिबीको 15 लाखको बजेट, मन्त्रालय 15-20 लाखको बजेट, यसमा महानगर पनि जोडेर काम गर्न सक्यो भने यसले त ठुलो एउटा मार्केटिङको ठुलो प्लेटफर्म पाउँथ्यो नि त। हाम्रा यी हरेक संस्थाहरू भनौँ न, अब प्रदेशले आफैले ट्रेनिङ गर्नुहुन्छ, सम्बन्धित होफेन होमस्टे सञ्चालकहरूको एउटा सङ्घ हो, भिटोफ प्रवर्धनात्मक एउटा प्रवर्धनात्मक संस्था, त्यो होमस्टे सञ्चालकहरू र प्रदेश एनडिबी मिलेर यस्ता फोरमहरू क्रिएट गर्नुपर्छ र गाउँ गाउँमा अझै पनि अभियानलाई तीव्र रूपमा लगेर एबिसीको जुन मैले वर्गीकरण भने, अब यो वर्गीकरण जरुरी छ, न यो मन्त्रालयले गर्छ न अरूले गर्न मिल्ने, यसमा त सबै बढी मिल्नु पर्यो होइन।
हस्
त्यसरी अगाडि गयो भने अवश्य पनि यसले एउटा सार्थकता पाउँछ।
हस्, अब सञ्चार क्षेत्रमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद जमुनाजी। मेरो यहाँ धेरै त मतिर क्वेसन सोध्नु भएको छैन। अघि चुडामणिजीले भनेको एउटा कुरा अलि यो होमस्टेलाई हेर्ने दृष्टिकोण चाहिँ अलि फरक ढङ्गले समाचार आयो भन्नुभएको थियो। मलाई लाग्छ अब यो फेरि तपाईँलाई हामी भन्छौँ, यो हाम्रो पत्रकारिताको नि एउटा मर्म धर्म हुन्छ र हामी जहिले पनि देश र जनताको पक्षमै हामीले काम गर्ने हो, हामी कलम चलाउने, समाचार लेख्ने नै हो। जहाँसम्म तपाईँले यो होमस्टे जोडेर भनेको कुरा कहिलेकाहीँ अहिले यहाँ अघि ताराजीले नै भन्नुभयो, कहिलेकाहीँ यो अघि कृषि अनुदानको कुरा, अहिले तपाईँहरूको होमस्टेमा गएको अनुदानका कुरालाई कहिलेकाहीँ त्यो राज्यले लगानी गरेको कुरा पूर्ण रूपमा सदुपयोग भएन कि भनेर कोही सञ्चार माध्यमले क्वेसन गरेको अथवा तपाईँलाई सकारात्मक आलोचना गरेको कुरालाई चाहिँ तपाईँले त्यसलाई अन्यथा लिनु भएन। होइन कसैले अब आग्रह पूर्वाग्रह राखेर तपाईँको त्यही देउराली होमस्टेलाई नै आग्रह पुऱ्याएर केही कहिलेकाहीँ जाँदाखेरिको एउटा सामान्य कुरालाई लिएर त्यसरी समाचार बनाएको छ भने यस्ता फेरि विभिन्न पेसा व्यवसायमा यस्ता विकृति नराम्रा सबै पेसा व्यवसायमा छन्। अब हाम्रो पत्रकारिता पेसा पनि त्यस्तो अछुतो चाहिँ छैन, तर हाम्रो जुन पत्रकारिताको धर्म आचार संहिता, हाम्रो जुन पत्रकार महासङ्घ चाहिँ यो होमस्टे गलत हो भन्नेमा हामी छैनौँ र यसको प्रवर्धन गर्नुपर्छ भन्नेमा हामी प्रष्ट छौँ। तपाईँले यही ढङ्गले बुझ्नुहोला। र अर्को अघि कृष्णजीले उठाएको कुरा यहाँ अलि यतातिर कलम चलाउनुपर्छ, सबै लागिरहेछौँ तर जुन ढङ्गले हुनपर्थ्यो त्यो भएन भन्नुभएको छ। अब यसको जवाफ चाहिँ मसँग पनि छैन। अब यसलाई चाहिँ तपाईँले हामीले पर्यटन विधा यो बारेमा हामीले सूक्ष्म ढङ्गले विश्लेषण गरेर समीक्षा गरेर अहिलेसम्म हामीले यो पर्यटन प्रवर्धन, गाउँ पर्यटन बढाउन गर्दै आएका यी कामहरू, रणनीति, योजनाको बारेमा एउटा रिथिङ्क गरेर एउटा यो अब यही पर्यटनसँग सम्बन्धित एउटा थिङ्क ट्याङ्कको मिटिङ राखेर अलिक फरक ढङ्गले हामीले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र यसतर्फ तपाईँले भने जस्तो अब झकझकाउन अलिक बढी कलम चलाउनेतर्फ पनि हाम्रो महासङ्घको तर्फबाट हामी पत्रकारिता क्षेत्रबाट चाहिँ हामी त्यतातिर लाग्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु। र यहाँहरूको लगभग जिज्ञासा यति नै थियो भन्ने मलाई लाग्छ। र अन्तमा यो पर्यटन प्रवर्धनका निम्ति सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहिँ नेपाल पत्रकार महासङ्घ र पत्रकारिता क्षेत्र सदैव तपाईँहरूकै साथमा छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
गण्डकीका गाउँहरूको सौन्दर्य, संस्कृति र आतिथ्यलाई विश्वमाझ पुर्याउन सञ्चार माध्यमको कति शक्तिशाली छ भन्ने कुरालाई प्रष्ट गरेको छ। हाम्रो छलफलले देखाएको छ कि स्थानीय सरकार, पर्यटन बोर्ड, निजी क्षेत्र र सञ्चार माध्यमको सहकार्यले गण्डकीलाई गाउँ पर्यटनको विश्वस्तरीय गन्तव्य बनाउन सकिन्छ। गाउँ पर्यटन मार्ट 2082 को यो मञ्चले हामीलाई एउटा प्रेरणादायी बाटो देखाएको छ। हाम्रो गाउँको कथाहरूलाई सञ्चारको उडानमा विश्वमाझ पुर्याएर दिगो पर्यटनको सुनौलो अध्याय लेखौँ। गाउँको सौन्दर्य, सञ्चारको शक्ति अनि गण्डकीलाई विश्वको मनमा पुर्याउनका लागि हामी सबै आजैबाट जुटौँ। हामी प्री बजेटको यो समयमा पनि छौँ र हामीमा नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य ऋषि भण्डारीजी पनि यहीँ हुनुहुन्छ र यहाँ धेरै प्रश्नहरू उठेका छन्। उहाँलाई पनि धेरै झकझगाउने यो प्रश्नले यसैमाझ हामीमाझ गण्डकी प्रदेशका माननीय पर्यटन मन्त्रीज्यूको आगमन भएको छ र उहाँले सुन्नै पर्ने थियो। यद्यपि अघि नै हाम्रो पर्यटन बोर्डको प्रमुखज्यूले भनिसक्नु भएको छ, यी सबै कुराको प्रतिवेदन माननीय मन्त्रीज्यू समक्ष जानेछ र उहाँले यो प्रदेशलाई गाउँ पर्यटनको एउटा उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्नका लागि पहल गर्नुहुनेछ र यसलाई विश्वमा चिनाएर हाम्रो यो शानलाई अझ व्यापक बनाउनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। यो साझा प्रयास हो, एकल पत्रकारले मात्रै गरेर पनि हुँदैन, पर्यटन बोर्डले मात्रै गरेर हुँदैन। तपाईँ हामी जो जहाँ छौँ सबैको सामूहिक प्रयासबाट मात्र हामीले हाम्रो उद्देश्यलाई हासिल गर्न सक्छौँ, गाउँको जीवन्त कथालाई बाहिर ल्याउन सक्छौँ र अनि हामीले सोचे जस्तो एउटा गाउँको समृद्धि जुन सपना हामीले देखेका छौँ त्यसलाई पुरा गर्न सक्छौँ भन्दै म अन्तमा फेरि पनि सिरुबारी गाउँका हाम्रा क्याप्टेन रुद्रमान गुरुङज्यूलाई सम्झन चाहन्छु, जसले यो एउटा अवधारणा ल्याउनु भयो र अहिले यो देशभरि फैलिएको छ, हरेक ठाउँमा होमस्टे सञ्चालन भइरहेको छ। र अन्तमा पर्यटन बोर्ड जसले यो गाउँ पर्यटन मार्टको आज यो संवाद कार्यक्रम राख्नुभयो र भिटो जसले अझै गाउँलाई चिनाउनका लागि एकदमै ठुलो भूमिका खेलिरहेको छ, सुरुवात भएको छ, बहसको विषयहरू बनिरहेका छन्। यी उठेका विषयहरूले पक्कै पनि नीति निर्माण तहमा स्थान पाउनेछ र सशक्त आवाजहरू अहिले हाम्रो दिदीबहिनीहरूको आवाज सुन्यौँ हामीले। एकजना महिला दिदी जो होमस्टे चलाउनुहुन्छ उहाँको सशक्त आवाज त्यही एउटा उदाहरणको रूपमा लिन सकिन्छ। होमस्टे सञ्चालन गर्दै गर्दा आर्थिक पाटो सशक्तिकरण कसरी भइरहेको छ भन्ने उदाहरणको रूपमा पनि लिन सकिन्छ। त्यसै गरी युवा र त्यो गाउँको विकासमा ठुलो टेवा पुगेको छ।
भन्दै आजको यो सत्र यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु र म पर्यटन बोर्डका प्रमुख मणिराज लामिछानेज्यू, त्यसै गरी पोखरा पर्यटन परिषदका अध्यक्ष एवं भिटोका संस्थापक अध्यक्ष तारानाथ पहाडी र नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव नेपाललाई म माधव बराललाई विशेष धन्यवाद दिँदै म मोडरेटर जमुना वर्षा शर्मा पनि यहाँबाट बिदा माग्छु। धन्यवाद।
टक सो विशेष बनाइदिनु भएको सबै अग्रज वक्ताहरूलाई फेरि मैले आसन ग्रहणलाई जोड्न चाहे। उद्योग तथा पर्यटक मन्त्रालयका मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म गण्डकी प्रदेशका माननीय सांसद लक्ष्मण पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म सचिवालय सदस्य माननीय श्यामराज महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पञ्ची समाज नेपालका अध्यक्ष मनशान्त घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एगा गण्डकीका अध्यक्ष गोकर्ण लम्सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई भव्य भएको छ र उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि म नेपाल पर्यटक बोर्डका कार्यकारी सदस्य ऋषिराम भण्डारी सरलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी उहाँलाई सहयोग गरिदिनको लागि म भिटप नेपाल गण्डकी प्रदेशका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मौलिक नृत्य आउँदैछ, जसमा स्वयं कलाकार आफैले गाउँदै हुनुहुन्छ र आफै नाच्दै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ कोल्मा सामुदायिक होमस्टे मौलिक घाटु झोरा कोल्मा गीत गाउनुहुन्छ। गाउने 15-20 जना हुनुहुन्छ र नाच्ने 2 जना हुनुहुन्छ। पूर्णिमा गुरुङ र पूजा गुरुङ लगायतको टिमलाई अगाडि स्टेजमा आफ्नो प्रस्तुति गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
यो गाउँ पर्यटन मार्ट 2082 को जुन एउटा होमस्टे प्रवर्धन गर्ने जुन कार्यक्रमको उद्देश्य राखेर जुन कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, यस कार्यक्रमको लागि आयोजक संस्था नेपाल पर्यटन बोर्ड लगायत अन्य सहकारी संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम म गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रीज्यूको यहाँ आगमन भएको छ। उहाँलाई हाम्रो यो प्रस्तुतिको लागि हार्दिक हार्दिक स्वागत तथा हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यो यहाँहरू हामीलाई सबै कुरा थाहा छ, नेपाल विश्वमा नेपाल एउटा भौगोलिक रूपले भौगोलिक सौन्दर्य, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक कुराबाट एकदमै सुन्दर सौन्दर्य बोकेको एउटा मुलुक हो। त्यो मुलुकभित्र थुप्रै गाउँहरू छ, थुप्रै पहाडी मुलुकहरू छ, जुन पहाडी मुलुकहरूले आफ्नो आफ्नो विशेषता बोकेको छ। कसैले जातीय पहिचान, कसैले धार्मिक पहिचान, कसैले सांस्कृतिक पहिचान, कसैले भौगोलिक पहिचान, कसैले खेलकुदको पहिचान, यस्ता थुप्रै खालको पहिचानहरू बोकेर आएको छ। र त्यो पहिचानबाट बोकेर आएका यो प्रतिनिधित्व गर्नुभएका यहाँ हो यो जुन गाउँ पर्यटन पार्क 2082 मा सहभागी हुनुभएका सम्पूर्ण सामुदायिक होमस्टेहरूलाई म हार्दिक हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। हामी आज यो स्याङ्जा जिल्लाको पूर्वी भेगमा तनहुँ जिल्लासँग जोडिएको सिमानामा रहेको एउटा कोल्मा गाउँ, जुन गाउँ अघि नै मैले भने जस्तै भौगोलिक रूपबाट, सामाजिक सांस्कृतिक रूपबाट एकदमै महत्त्वपूर्ण एउटा पर्यटकीय स्थलको रूपमा चिनिँदै आएको छ। र यसलाई हामीले यो गण्डकी प्रदेशको जुन एउटा होमस्टे प्रवर्धन, जुन पर्यटन प्रवर्धन गर्ने जुन एउटा कार्यक्रम राख्दै आएको छ यो 2074-75बाट नै, त्यही सन्दर्भमा हामीले पनि यो गाउँलाई पर्यटकीय रूपबाट अगाडि बढाउँ र यहाँका स्थानीय उत्पादनहरूको, यहाँका चाहिँ कृषि उत्पादनहरूको र यहाँको सामाजिक सांस्कृतिक विशेषताहरूलाई, ऐतिहासिक सम्पदाहरूलाई उजागर गरेर एउटा पर्यटकीय एउटा कोल्मा, जुन स्याङ्जा जिल्लाको कोल्मा भन्ने जुन स्थान छ त्यसलाई हामीले एउटा गन्तव्य कोल्मा र एउटा स्मार्ट कोल्माको रूपमा स्थापना गर्ने भन्ने उद्देश्यले हामीले 2075 सालतिर हामीले विधिवत रूपमा एउटा कोल्मा सामुदायिक होमस्टे भनेर के अरे विधिवत रूपमा दर्ता गरेर हामी यहाँसम्म आइपुगेका छौँ। र यसपछि हामीले यो कोल्मामा धेरै कुराहरूको पूर्वाधारको विकासदेखि लिएर सामाजिक सांस्कृतिक सम्पदाहरूलाई, हराएका लोप भएर गएका सामाजिक सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरूलाई पनि हामीले अगाडि बढाउने कामहरू भइराखेको छ। यो होमस्टेको जुन अवधारणा आइसकेपछि गाउँका हरेक आमाहरू, हरेक युवाहरू, हरेक बाउहरू, बाबाहरू चाहिँ होमस्टेप्रति एकदमै आकर्षित भएर यो होमस्टेलाई कसरी प्रवर्धन गर्ने, कसरी विकसित गर्ने र यसका चाहिँ यसलाई साथ दिने हरेक पक्षहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने क्रममा हामीले आज यो जुन गाउँ पर्यटन मार्ग 2082 मा जुन आफ्नो प्रस्तुति, आफ्नो परिचय दिने जुन मौका प्रदान गर्नुभयो त्यसमा चाहिँ हामी आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामीले यो स्याङ्जा जिल्लाको यो जुन कोल्मा गाउँ, जुन हाम्रो स्याङ्जा जिल्लाको सदरमुकामबाट हाम्रो 10 किलोमिटर मात्रै छ, 10 किलोमिटरको दूरी पूर्वी दूरी भेगमा पर्दछ। यो नितान्त रूपले परम्परादेखि नै गुरुङहरूको बस्ती भएको, गुरुङहरूको बाहुल्यता भएको र अन्य जातिहरू पनि थुप्रै जातिहरू रहेको एउटा गाउँ हो, एउटा पहाडी मुलुक हो। हाम्रो यो जुन हाम्रो यो ब्रोचरमा चाहिँ अलिकति मिस्टेक भएको छ, यहाँ चाहिँ गुरुङहरूको बस्ती भन्ने ठाउँमा मगरहरूको बस्ती हुन गएको छ। त्यस कारणले यहाँ आउने, यहाँ हाम्रा चाहिँ जुन होमस्टेका लागि जुन जानकारी लिन चाहनेहरूले पनि यसलाई चाहिँ अलिकति सच्याएर लिनु होला भन्ने म यहाँबाट अनुरोध गर्दछु। हुन त मगरहरूको बस्ती पनि छ कोल्मामा, तर त्यहाँ जुन अहिले होमस्टे सञ्चालन भइरहेको छ त्यहाँ चाहिँ गुरुङहरूकै बस्ती भएको हुनाले आज हामीले यहाँहरूको अगाडि गुरुङहरूकै एउटा परम्परागत एउटा नृत्य, परम्परागत नृत्यको रूपमा एकदम सामाजिक सांस्कृतिक पहिचान बोकेको एउटा नृत्य हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यसलाई हामीले झोडा भनेर भन्छौँ र घाटु र झोरा भन्ने गुरुङहरूको एउटा परम्परागत नृत्य हो। र यो घाटु चाहिँ दुई प्रकारको हुन्छ। घाटु भनेको एउटा चाहिँ स्पेसल एउटा नाच हो, गुरुङहरूको नृत्य एकदमै सांस्कृतिक नाच हो, जसको लागि एकदमै ठुलो एकदमै लामो तयारी पनि चाहिन्छ र यो एकदमै सुस्त गतिमा हुन्छ र यो एकदमै के अरे व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने भएको हुनाले यसलाई हामीले अलिकति देखाउन असमर्थ छौँ। र अर्को दोस्रोमा के हुन्छ त भन्दाखेरि झोरा भन्ने हुन्छ, जसलाई हामीले बाह्रमासे घाटु भनेर भनिन्छ। एउटा सती घाटु, एउटा बाह्रमासे घाटु। र यो सती घाटु चाहिँ हामीले वर्षको स्पेसल डेमा मात्रै, जुन पहिला पहिलाको भनाइअनुसार श्री पञ्चमीको बेला, श्री पञ्चमीदेखि सुरु गर्ने अनि वैशाख पूर्णे र जेठे पूर्णिमा पनि हामीले त्यो देखाउने चलन छ भने यो बाह्रमासे घाटु अथवा झोरा नृत्य भनेर यो जुन बेला पनि हामीलाई आवश्यकता परेको बेलामा, हामीले मनोरञ्जन लिन चाहेको बेलामा अथवा हामीले अतिथिहरूलाई सत्कार गर्ने बेलामा पनि देखाउन सक्ने भएको हुनाले यसलाई बाह्रमासे झोरा भनेर भनिएको हो। र हुन त यो झोराको पनि आफ्नै किसिमको व्यवस्था, आफ्नै किसिमको तरिका छ, आफ्नै किसिमको के अरे मापदण्ड छ। त्यो सबै कुरो मापदण्ड पुरा गरेर हामीले नृत्य गर्ने हो भने यहाँ आधी घन्टा एक घन्टा पनि लाग्न सक्छ। तर हामीले त्यसलाई एकदमै जिस्ट पोइन्टमा हामीले छोटो समयमा यहाँहरूलाई यो प्रस्तुति देखाउन चाहन्छु। अन्य कुराहरू यसको साथसाथै हामीले यो नृत्यदेखि लिएर अन्य थुप्रै नृत्यहरू पनि हामीसँग छनलाई हामी आफ्नो ठाउँमा हामीले देखाउने गर्छौँ। तसर्थ म यही ड्यासबाट सम्पूर्ण आज उपस्थित हुनुभएका, यो कार्यक्रममा उपस्थित हुनुभएका अतिथि महानुभावहरू लगायत विभिन्न किसिमका विभिन्न समुदाय होमस्टेबाट पाल्नुभएका साथीहरू पनि हामीले होमस्टेको चाहिँ यो आदान प्रदान गर्नको लागि पनि यहाँहरू चाहिँ हाम्रो होमस्टेमा आएर भिजिट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब हाम्रो यो प्रस्तुति चाहिँ सुरु गर्न गइरहेका छौँ। यहाँहरूले यो प्रस्तुति लिएर मनोरञ्जन लिनुहोला। धन्यवाद।
पहिलो